कानुनहरू महिलाले प्राप्त गरेका छुट्टै अधिकार र सुरक्षा। महिलाका सम्बन्धमा दुईटा विषय छन्। एउटा अधिकारका विषय सम्बन्धमा संविधान र कानुनमा धेरै व्यवस्थाहरू गरिएको छ। अर्को महिलाहरूको सुरक्षाको विषय, अधिकार र सुरक्षा सम्बन्धी हाम्रो संविधान र कानुनमा व्यवस्थित गरिएका छन्। केही कुराहरू संविधानमा नै छन् र अरू धेरै विषयहरू संविधानमा सबै कुरा हुँदैनन्, अरू कानुनहरूमा छन्। मूलत संविधान के हो, यो त यसको त संविधान नै के हो भन्ने विषयमा दिनभरिमा पनि सकिँदैन, अनि कानुन के हो भन्ने त्यो पनि त अर्को दिनभरिमा सकिँदैन। त तपाईँलाई छोटकरीमा चाहिँ भनिदिइहाल्छु, एकै वाक्यमा भनिदिइहाल्छु। कानुन भनेको संसार धेरै कानुन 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 संविधान संविधान भनेको त्यो धेरै बुझ्नु पर्दैन क्या। परिवारमा पनि मान्छेको निजी जीवनका पनि व्यवहार हुन्छन् नि। मान्छेको जन्म हुन्छ, त्यो घरमा मान्छेको मृत्यु पनि होला, विवाह होला, व्रतबन्ध होला, गुनुझोलो होला, श्राद्ध होला, पूजापाठ अथवा आफ्नो आफ्नो धर्मअनुसारका पूजापाठहरू होलान्, मान्छेका छोराछोरीका बिहा होलान्, पढाइ लेखाइ होलान्। यी पारिवारिक व्यवहार हो भने जस्तै समग्र समाजका व्यवहारहरूलाई व्यवस्थित र नियमित गर्ने लिखित चिज भनेको कानुन। त्यसलाई कानुनी भाषामा के गरियो, व्यवस्थित गरियो। मान्छे मार्न पाइँदैन, त्यो त हाम्रो समाज हामी उहिले पनि थियो, आज पनि छ नि त। मान्छेको बिना गिराक पाएर कसैको कसैलाई हत्या गर्न पाइन्न, अर्काको सम्पत्ति चोरी गर्न पाइन्न, मन्जुरी बिना बलात्कार गर्न पाइँदैन, सम्पत्ति कानुन सम्पत्ति आर्जन गर्न पाइन्छ, त्यसको खर्च गर्न पाइन्छ। यो कानुनमा नलेखे पनि हाम्रा समाजका व्यवहार हो। तर यसलाई के गरियो, कानुनी ढाँचामा यसलाई लेखियो। लेखेपछि त्यो के हो, कानुन हो। नलेख्दा यो सामाजिक व्यवहार थियो, त्यही सामाजिक व्यवहार अब नलेखी भएन है। जङ्गल युगमा लेखिँदैन थियो, लेखिया थिएन। अब जब युगहरू परिवर्तन हुँदै गए, आधुनिक जब युगको सुरुवात भएपछि अब समाजलाई बिना कानुन चलाउन सकिन्न। किन त्यसमा त अपराध गर्यो भने त्यहाँ दण्ड गर्नुपर्छ, सजाय गर्नुपर्छ, असुल पर गर्नुपर्ने होला, क्षतिपूर्ति दिलाउनु पर्ने होला। त्यसको लागि सामाजिक यी व्यवहारहरूलाई नियमित र व्यवस्थित गर्ने काम, व्यवस्थित गर्ने लिखत, कानुनी लिखत चाहिँ के हो, कानुन। संविधान भनेको यिनै कानुनहरूको पनि हेड कानुन। स्कुलमा टिचरै टिचर छन्, थुप्रै टिचर हुन्छन्, त्यसमध्येको एउटा चाहिँ हेड सर हुन्छ नि। हेड सर पनि टिचरै हो, तर ऊ हेड सर हो, टिचरहरूको पनि एउटा हेड भनेको कानुनलाई संविधानलाई अर्को भाषामा हामी देशको सर्वोच्च कानुन भन्छौँ, इङ्ग्लिसमा भन्दा सुप्रिम ल अफ ल भन्छौँ, नेपालीमा सर्वोच्च कानुन भन्छौँ। अब यी संविधान र कानुनहरू विषयहरू त धेरै छन्। शिक्षाको सम्बन्धमा छुट्टै कानुन छ, कृषिको सम्बन्धमा छुट्टै कानुन छ, वनका सम्बन्धमा छुट्टै कानुन छ, सहकारीको सम्बन्धमा छुट्टै कानुन छ, अनेक छ। विश्वविद्यालयका अनेक अनेक फरक फरक विश्वविद्यालयका फरक फरक कानुनहरू छन्। घर बनाउने पनि कानुन छ, जमिन बिक्री गर्नु पऱ्यो मालपोत आइन्छ, सम्पत्ति आर्जन गर्नु पऱ्यो भने कर सम्बन्धी आयकर आइन्छ। थुप्रै अहिले केन्द्रले बनाएका कानुनहरू मात्रै करिब 349 थिए, अहिले 55 56 भयो केन्द्रले मात्रै। अब अहिले सङ्घीयतापछि त प्रदेशले पनि आफ्नो कानुन आफै बनाउँछ, 753वटा नै स्थानीय तहले पनि आफ्नो कानुन आफै बनाउँछ। पहिला कानुन बनाउने एउटै ठाउँ थियो, सिंहदरबार, जसलाई संसद भनिन्छ। र अहिले त प्रदेश सभाले पनि बनाउँछ, स्थानीय तहको गाउँसभा नगरसभाले पनि बनाउँछ। तर फौजदारी न्याय सम्बन्धी कानुन चाहिँ प्रदेश र स्थानीय तहले बनाउँदैन। के हो फौजदारी न्याय सम्बन्धी? फौजदारी न्यायसँग सम्बन्धी कानुन चाहिँ अर्थात् मान्छेलाई जेल हाल्ने, कैदमा गर्ने, थुन्ने कानुन चाहिँ ती सम्बन्धी कानुन चाहिँ केन्द्रले मात्रै बनाउन पाउँछ। जेलमा पठाउने कानुन चाहिँ प्रदेश स्थानीय।
त्यहाँ महिलाको विषयमा, बालबालिकाको विषयमा, ज्येष्ठ नागरिकको विषयमा संविधानमा के के लेखिएको थियो। तर अहिले त संविधानमै महिला हक सम्बन्धी व्यवस्था भनेर महिलाका मूलभूत अधिकारहरू संविधानमै सबभन्दा मूल कानुनै लेखियो। 72 सालमा संविधान सभाबाट बनेको संविधानमा महिलाको हक सम्बन्धी संविधानमै के के व्यवस्था गरिएको छ, महिलाको सम्पत्तिको हक संविधानमै लेखियो, महिलाको प्रजनन सम्बन्धी हक संविधानमै लेखियो, महिलासँग जोडिएको बालबालिकाको हक संविधानमै लेखियो। अनि ती हकहरू, ती अधिकारहरू के के हुन् भन्ने कुरा त्यो सबै कुरा संविधानमा लेखियो, त्यो चाहिँ कानुन छ। स्पेसल कानुनमा जस्तो के छ भने महिलालाई हिंसाबाट सुरक्षित गर्न महिला हिंसा सम्बन्धी छुट्टै कानुन छ। त्यहाँ जरिमानादेखि लिएर 5 वर्ष कैद हुनेसम्मका महिला हिंसा पनि फरक फरक हुन्छ नि। गाली मात्रै गरेको एउटा सामान्य हिंसा भयो, गाली मात्रै होइन कुटपिटै गरेको अझ ठुलो भयो, अझ अङ्गभङ्गै गर्ने गरी कुटपिट भएको अझ ठुलो भयो, खाना लाउन नदिएर घरबाट निकालेको अर्को भयो। महिला हिंसा भनेको त्यो चाहिँ त्यस्तामा सामान्य मेलमिलाप गराउनेदेखि लिएर
गाली गलौज पनि हिंसा।
हिंसा, गाली गलौजमा दुईवटा हुन्छ, एउटा गाली बेइज्जती पनि हुन्छ, पुरुषलाई गरेमा गाली बेइज्जती, महिलालाई गरे पनि महिला हिंसा हुन्छ। त्यति मात्रै होइन, महिलालाई गलत मनसाय राखी यौनजन्य गलत मनसाय राखी हेरेमा समेत त्यो हिंसा हुन्छ र त्यसमा कम्तीमा 6 महिना कैद हुन्छ, त्यो प्रमाणित भयो। फेरि अहिले त नेपालको प्रहरी बडा महिला मैत्री भएछ। महिलासँग जोडिएको यसो पुलिसलाई, हाकिमलाई, एसपी डिएसपीलाई फोन गऱ्यो भने हजुर महिला जाहेरी आएपछि त्यसो केही गर्न सकिनँ, त्यो त म त चलाउँछु। कहिलेकाहीँ यसो जेनरली हामी महिला हिंसाको मुद्दा नचला भन्दैनौँ, हामी एमालेका नेताले चाहिँ भन्दैनौँ सामान्यतया। अब कसै कसैले काहीँ कुनै कहीँबाट भन्ला, यति लामो म जिल्लाको पार्टीको अध्यक्ष भएँ, मैले कहिले पनि पुलिसको एसपी डिएसपीलाई चाहिँ त्यो मुद्दा नचलाए भनिदिनु पऱ्यो भन्ने आउँछन्। खास गरी तराईमा, मधेसमा त एकदम धेरै चाहिँ महिलामाथि हिंसा हुन्छ, अनि कुदेर आउँछन् के भनेदेखि त्यो त रोकिदिनु पऱ्यो नि, त्यो मुद्दा त्यो हाम्रो मान्छे हो, त्यो मुद्दा त रोकिदिनु पऱ्यो, चलाउन दिनु भएन भनेर आउँछ। मैले भन्ने गरेको पुलिसलाई मैले भन्दैन। अझ बोक्सीको भनेको त झ्याङ झ्याङकै म भन्दै भन्दैन। बोक्सी भन्ने चिज दुनियाँमा छँदै छैन, मान्छेलाई बोक्सी भनेर दिसा पिसाब खुवाएको छ, घरबाट निकालेको छ। त्यसैले अहिले नेपालको प्रहरी पनि महिला मैत्री नै छ, हुँदै गएको छ, भनौँ न, 100मा 100 त नभनौँ, हुँदै गएको छ। महिलाको आयो भने होइन कहाँ आउँछ महिलावादी, यत्र जिल्लाभरि देशभरि उपमेयरहरू छन्, मेयरहरू छन्, महिलाहरू छन्, सांसद छन्, यत्र सङ्घ संस्था गैर सरकारी संस्थाहरू छन्। भोलि हाम्रा विरुद्ध नारा जुलुस आउँछन्, संसदमा कुरा उठाउँछन्, जागिर जान्छ हजुर, त्यो त महिलाको कुरा नगर्नु भन्छन्। ठिकै, यो जे होस्। र एउटा कुरा के हो भने नेपालमा महिला सम्बन्धी कानुनी व्यवस्थाको हिसाबले दक्षिण एसियामा सबैभन्दा धेरै र सबैभन्दा बढी महिलालाई अधिकार र सुरक्षा प्रदान गरेको देश नेपाल नै हो। दक्षिण एसिया भनेको 8वटा देश, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, अफगानिस्तान र नेपाल। यी देशहरूमध्ये सबैभन्दा बढी महिलाको हक र सुरक्षा, दुईवटा चिज है, अधिकार र सुरक्षाको विषयमा सबैभन्दा बढी अब्बल उच्च स्तरको कानुनी व्यवस्था भएको देश नेपाल हो। अब उता युरोपका स्विजरल्यान्ड, डेनमार्क, नेदरल्यान्डतिर पनि छन्, त्यो हाम्रै जति जस्तो छ। तर हाम्रो देश नेपाल चाहिँ महिलाहरूको विषयमा अधिकार दिने र महिलाहरूलाई सुरक्षा प्रदान गर्ने विषयमा पहिले दुईवटा ऐन भयो, बोक्सी सम्बन्धी छुट्टै ऐन छ फेरि।
मैले अलिकति सोधेँ हजुरलाई, यो गाली गलौज सम्बन्धी चाहिँ जस्तो अब महिला हिंसामा पऱ्यो नि होइन, अनि यो चाहिँ हामीले यो मुद्दा दर्ता गर्नुलाई चाहिँ
म पछि आउँछु, मुद्दाको विषयमा छुट्टै आउँछु, भन्छु। मुद्दा के हो, फौजदारी के हो, देवानी के हो, म सुरु मात्रै गर्दैछु, म आउँछु। म के भन्दै थिएँ भने त्यो म त्यो भन्छु, त्यो त भन्नै पर्छ। त्यति त तपाईँहरूले जान्नै। फौजदारी के हो? फौजदारी पनि दुई खालका, सरकारवादी फौजदारी, दुनियाँवादी फौजदारी। देवानी पनि दुई खालका, दुनियाँवादी देवानी, सरकारवादी देवानी। यिनको बारेमा म अहिले भन्छु, त्यति कुरा नबुझी त केही बुझ्दै बुझ्दैन फेरि। अब म कानुनको कुरा गर्छु। त्यहाँ बोक्सी सम्बन्धी छुट्टै ऐन छ। सामान्य बोक्सी भन्नेदेखि लिएर कुटपिट गरी लचार पचार गरी घरबाट निकाला गरेकोसम्म अपराधहरू हुन्छन्। 6 महिना कैद त्यो त ऊ अनुसार घटना अनुसार हुन्छ, 7 वर्षसम्म कैद छ।
7 वर्ष, 6 महिनादेखि 7
6 वर्षदेखि 7, साधारण बोक्सी मात्रै भनेको रहेछ भने 6 महिना,
अङ्गभङ्ग भयो भने
कुटपिट गरी घरबाट निकालेको रहेछ, दिशा पिसाब खुवाएको रहेछ, 7 वर्ष हुन्छ। तेस्रो अर्को छ फेरि महिलाकै लागि मात्रै बनेको कानुनको कुरा गर्दैछु है म। कार्यस्थलमा हुने निरञ्जनीय हिंसा नियन्त्रण सम्बन्धी कानुन। कार्यस्थल भनेको ठुला उद्योगहरू जहाँ हजारौँ मान्छेले काम गर्छन्, प्रहरीको ब्यारेक, सेनाको ब्यारेक, कलेजहरू जहाँ धेरै मान्छे एकै ठाउँमा काम गर्छन्, त्यहाँ काम गर्दा गर्दै महिलाहरूलाई अलिक घोचपेच गर्ने, नराम्रो व्यवहार गर्ने, यी खालका कुराहरूलाई पनि रोकियोस्। त्यसमा पनि मान्छे चाहिँ त्यस्तो हिंसा नहोस् भनेर कार्यस्थलमा हुने हिंसा रोकियोस्। र अर्को मुलुकी देवानी संहिता र फौजदारी संहितामा पनि महिलाहरूको सुरक्षा र अधिकारको कुरा त्यहाँ पनि व्यवस्था गरिएको छ। अर्को महिलासितै जोडिएको जातीय विभेद,
लाग्छ।
त्यो महिलामा पनि त हुन्छ नि, दलितहरूमा महिला पुरुष दुइटै हुन्छ होइन, त्यो महिला पुरुष दुइटैको लागि, त्यो महिलाका लागि पनि त्यो पनि कानुन छुट्टै व्यवस्था गरिएको छ।
सुगर फ्री को अब सुगर फ्री को सुगर फ्री कोही हुनुहुन्छ?
अब अरू ठाउँमा, हरेक ठाउँमा अहिले समावेशिताको कारणले गर्दा कर्मचारी सम्बन्धी कानुन बन्यो, त्यहाँ अनिवार्य लेखियो 33% महिला। सैनिक सम्बन्धी कानुन छ, भर्ना गर्दा 33% महिला। शिक्षकहरूको कानुन छ, 33% महिला। हरेक ठाउँमा समिति बनाइनेछ भन्यो भने 3 जना सदस्य रहनेछन् भनेर लेखियो भने अब अनिवार्य एक महिला सहित 3 जना लेख्नै पर्छ। हाम्रो देशको कानुनी व्यवस्थामा 3 समिति रहनेछ, त्यसमा 3 जना सदस्य रहनेछन् भन्यो भने त्यो 3 जना सदस्य रहनेछन् मात्रै लेखेर हुँदैन, एक महिला सहित 3 जना लेख्नै पर्छ।
जुन यो जातीय विभेदको भन्नुभयो नि, जातीय विभेदको कस्तो कस्तोमा पर्न जान्छ?
जातीय दलित समुदाय मान्छेमाथि हुने कुनै पनि खालको विभेद, धारामा पानी खान दिन्न, मन्दिरमा पस्न दिन्न, घरभित्र पस्न दिन्न, सार्वजनिक ठाउँमा प्रवेश गर्न दिन्न वा अपहेलनापूर्वक बोलेको, गाली गलोच गरेको, हेला होचो होचो गरिकन व्यापार गरेको, यस्ता चिजहरू छन्, चाहे महिला होस् चाहे पुरुष होस्, त्यसमा पनि के भने दण्ड जरिमाना छ।
हजुर, कस्तो कस्तो? त्यसको त्यो कति कति वर्ष के छ कसो त्यसको?
त्यो 3 वर्षमा छ।
मासु चिया पिउँदै क्या हो पहिला 5 मिनट जति।
5 मिनट लाग्दैन। र अदालत, न्याय र मुद्दा सम्बन्धी विषय,
दिदी।
यति विषयमा तपाईँहरूलाई म ट्याक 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 म प्रश्न पार्ने कोसिस गर्छु। अरू सयौँ सयौँ विषयहरू छन्, सबै एकै दिन एकैछिनमा सकिन्न। यसका मूलभूत कुराहरू म मुख्य मुख्य विषयहरू चाहिँ ताकि तपाईँहरूलाई चाहिने गाउँ गएर मान्छेले सोध्न सक्छन् अथवा कहीँ गएर भनिदिनुपर्ने हुनसक्छ, कहीँ बोल्नुपर्ने हुनसक्छ, कहीँ सल्लाह दिनुपर्ने हुनसक्छ, आफूलाई पनि चाहिन सक्छ। यति विषयमा 5वटा विषयको म सुरु गर्छु। सबभन्दा पहिला मुद्दा के हो भने मात्रै पछाडिको कुरा सजिलो हुन्छ। मुद्दा दुई खालका हुन्छन् मूल रूपमा, एउटा फौजदारी, एउटा देवानी। के हो देवानी र के हो फौजदारी? यही अल्मलिएर मान्छे के छ, पुलिस कहाँ जानु पर्यो नगरपालिकामा, नगरपालिका जानु पर्यो पुलिसमा, अदालतमा जानु पर्यो नगरपालिकामा, वडा कार्यालयमा, अनि जानुपर्ने ठाउँमा गइएन, पुग्नुपर्ने ठाउँमा पुगिएन भने पाउनुपर्ने इन्साफ पाइँदैन, न्याय पाइँदैन। जहाँ जानुपर्ने ती गइयो भने मात्रै न्याय पाइन्छ नि। जानुपर्ने त्यो प्रहरी कहाँ हो, अब मलाई महिला हिंसा गरियो भनेर जानु पर्यो, वडा कार्यालय गएर के गर्नु?
त्यही त।
जानु त प्रहरीमा पऱ्यो नि। बलात्कार भयो, बलात्कारको प्रयत्न गरियो, कोसिस गरियो, त्यो नगर मेयर कहाँ गएर उपमेयर कहाँ गएर हुने कुरा होइन, जानु पर्यो प्रहरी कहाँ। मेरो पैसा लग्यो तिरेन, पुलिस कहाँ गएर हुँदैन, जानुपर्छ सिधै अदालत। त्यहाँ छुट्टै छ, अदालत जानु पर्यो, आफै जानु पर्यो। होइन मेरो सात सिमाना मिच्यो, फेरि त्यो अदालत गएर भएन, प्रहरी कहाँ लिएर गएर भएन, नगरपालिका जानु पर्यो। मेरो बलेसीबाट पानी चारो मेरोतिर खसाइदियो, त्यो यिनीहरू अदालत गएर भएन, नगरपालिका जानु। म माथि अभद्र व्यवहार भयो, जानु पर्यो पुलिस कहाँ। जाने निकाय प्रहरी, अदालत, कहिलेकाहीँ उच्च अदालत, कहिलेकाहीँ जिल्ला, धेरै जिल्ला अदालत र केही केही विषयमा 12वटा जति विषयमा नगरपालिका।
अनि मैले एउटा कुरा नबुझेको, अभद्र व्यवहार भयो तर प्रमाण खोज्छ, प्रमाण चाहिँ कसरी दिने त?
त्यस्तो हुन्छ। प्रमाणको कुरा छुट्टै विषय हो।
त्यो पनि हुन्छ नि, दर्ता गर्नुलाई के प्रमाण छ त?
तपाईँहरू सुन्नु
प्रमाणको आधारमा दर्ता हुन्छ भन्ने कुरा पनि कतिपल्ट
एकछिन एकछिन ठिक छ, त्यो पनि आउँछ, ठिक छ।
नबुझेको कुरा सोध्नु हो नि।
प्रमाण चाहिन्छ, प्रमाण बेगर कसैलाई पनि दण्ड दिन हुँदैन।
के छ आधार तिमीहरूको भन्छ नि त।
कानुनका दुई तिनवटा कुरा छ। तथ्य र प्रमाण बेगर कसैलाई दण्ड दिनु हुँदैन। कानुन जान्दिनँ भनेर कानुन त जाने हुँदैन नि।
छुट पाउँदैन, छुट पाइँदैन।
मैले यत्रो वर्ष कानुनको क्षेत्रमा काम गरेँ, मैले जमेको कुरा थाहा छैन भने सर्वसाधारण मान्छेले कानुन कसरी जान्दछ?
त्यही त।
यो कुरा बुझिराख्नु। संसारभरि यहाँ मात्रै अङ्ग्रेजीमै छ, एउटा वाक्यै छ, इग्नोरेन्स अफ, एकछिन है हल्ला नगर्नु।
हल्ला नगरौँ है साथी, एकैछिन इम्पोर्टेन्ट छ है, सुनौ है।
संसारमै अङ्ग्रेजीमै छ एउटा भनाइ, ignorance of law is no excuse भन्छ। कानुनको ज्ञान छैन भनेर छुट पाइँदैन, कानुनको अज्ञानतालाई माफी पाइँदैन। यो कुरा बुझिराख्नु होला। मैले त कानुन थाहै थिएन। अहिले के भइरहेछ भने 18 वर्ष नपुगेको कुनै केटीलाई मन्जुरी सहमति, दुइटैको सहमतिले यौन सम्पर्क भयो भने करणी हुन्छ भन्ने कुरा थाहा नपाएर झुम्का जेलमा 500 दिन बसेका छन् मान्छे। 716 जना रहेछन्। त्यो विषयमा कैदमा झुम्कामा करिब 500 चाहिँ त्यस्तै थाहा थिएन। 20 वर्ष नपुगी बिहा गर्न पाइँदैन नि अहिले।
पाइँदैन।
अब थाहा छैन भने छोरीको बिहा छोरा बिहा गरिदिनु त भएन नि। त्यसको कानुन पनि जान्नुपर्ने रहेछ है। अहिले धेरैलाई दिनु, धेरै म सुन्छु छोरीलाई अंश अहिले पनि दिइरहेको छैन। अंशबन्डा गर्नु पऱ्यो, छोरीको नामै लिँदैन। बाबुआमा छोराहरूको अंश भयो, छोरीलाई अंश छुट्याउँदैन, त्यो गर्न पाइँदैन नि। 75 साल भदौ 1 गतेभन्दा पछाडि कुनै कसैको परिवारमा अंशबन्डा गर्दा बिहा गरेकी होस् नगरेकी छोरीलाई अंश छुट्याउनुपर्छ बराबर, छोरा छोरा थाहा थिएन भनेर पाइएन। त्यस कारणले कुरा के भने कानुनको अज्ञानतामा क्षमा पाइँदैन, माफी पाइँदैन। दोस्रो सिद्धान्त न्यायका मान्य सिद्धान्त भन्छ फेरि। त्यसका केही सिद्धान्तहरू छन्, सबै तपाईँहरूले त्यो अब एकछिनमा सब हुँदैन। कम्तीमा के छ भने एउटा सिद्धान्त चाहिँ कसैलाई दण्ड गर्नु पर्यो, जरिमाना गर्नु पर्यो, सजाय गर्नु पर्यो, क्षतिपूर्ति दिलाउनु पर्यो भने जसबाट त्यो दण्ड, जसलाई दण्ड दिइन्छ उसलाई सुनवाईको मौका दिनुपर्छ भने उसको भनाइ सुन्नुपर्छ। फ्याट्ट मान्छे जे आँखाले अगाडि जेल मान्छे मारिदियो फ्याट्टै सिधा जेल पठाइदिन पाइँदैन नि। उसको पनि कुरा सुन्नुपर्छ, उसले के भन्छ, उसको बयान लिइन्छ, आफ्नो कुरा उसले भन्न पाउँछ, आफ्नो वकिल राख्न पाउँछ, जिराउ गर्न पाउँछ, अनि मात्रै अन्तिममा दोषी निर्दोष भन्ने हो। यी चार पाँच कानुनका चाहिँ मान्य कुरा हुन् कि प्रमाण र तथ्य भएर कसैलाई सजाय गर्न पाइँदैन, कानुनको अज्ञानता माफी हुँदैन, सुनवाई नगरिकन उसको कुरा नसुनिकन सजाय गर्न पाइँदैन। त्यसै मुद्दा के हो भन्दा मुद्दा भनेको विषय चाहिँ दुईवटा हुन्छन्, फौजदारी र देवानी। त्यसमा देवानीमा पनि कहाँ जानुपर्ने हो, ठाउँमा जानु पर्यो। फौजदारीमा चाहिँ सरकारवादी फौजदारी भनेको अझ सरकारवादी फौजदारी मुद्दामा चाहिँ पहिलो जाने ठाउँ पुलिस नै हो। सानो चौकी होइन नि फेरि, कम्तीमा इलाका प्रहरी कार्यालय छ, सानो त्यो तल तल चौकीमा गएर हुँदैन, त्यसले मुद्दा हेर्न पाउँदैन। यो इलाका प्रहरी कार्यालयदेखि माथि जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी, फेरि उहाँ काठमाडौँ जान्छु आइजिपी कहाँ भनेर चाहिँ पाइँदैन नि फेरि। यो सानातिना पुलिस कहाँ किन जान्छु, चिन जान्छ मेरो बसन्त कुमार आइजिपी ठाडै त्यहाँ जान्छु भनेर त्यहाँ त्यसले धेरै भयो त्यस्तोमा त्यहाँ तल जानुहोस्, त्यहाँ म फोन गरिदिन्छु भन्नसम्म ऊ आफैले केही गर्दैन। मेरो डिआइजी चिन जान्छ, ऊ त चन्द्र खापु, मेरो तेह्रथुम घर नजिकै रहेछ, त्यहीँ जान्छु निवेदन बोकेर गयो भने त्यहाँ पनि पुगेन। जाने ठाउँ इलाका प्रहरी कार्यालय वा त्योभन्दा माथि जिल्ला प्रहरी कार्यालय, त्यो हो नि फौजदारी। अब फौजदारीमा के हो त फेरि? मुद्दा भनेको चाहिँ जहाँ उजुरी परेर विषय सुरु हुन्छ नि, त्यो अब मुद्दा भयो बन्यो। कसैले कसैलाई ज्यानै मार्यो, ज्यान मार्दैमा आफै मुद्दा भएन क्या। ज्यान मरेको कुराको सूचना, लिखित सूचना पुलिस कहाँ पुगे दर्ता भएपछि त्यो मुद्दा सुरु भयो। त्यो मुद्दा फेरि पुलिसले नै जेल सजाय पठाउँछ त,
पठाउँदैन,
पुलिसले नै सजाय जन्मकैद गरिदिन्छ त?
गरिदिँदैन न्यायाधीशले।
गर्दैन। पुलिसले त गर्ने के हो? अनुसन्धान गर्ने, प्रमाण जुटाउने। फौजदारी मुद्दामा प्रमाण के हो भन्ने कुरा चाहिँ तपाईँले प्रमाण सबै जुटाउनु पर्दैन। उसलाई निवेदन दिँदाखेरि हो कि होइन वा झुटै पो आएको कि भन्नको लागि सोध्छ उसले, पुलिसले सोध्नुपर्छ, सोध्नु त पऱ्यो नि। यिनीहरूको पोहोर साल एउटा घटना भएछ, मान्छे झुन्डेर मऱ्यो, त्यो अलि मास्टरी नतिर झुन्डेर मरेपछि उजुरी गयो पुलिस कहाँ, फल्नाले मार्यो झुन्ड्याएर, पुलिसले पक्रेर ल्यायो। मान्छे हेर्छ पुलिसले, जम्मा जम्मी कट्टा कुटुक जोग्दाखेरि 30 केजीको मात्रै मान्छे छ, बिरामी भएर खिङ्ग भएको छ, औषधि खाँदैछ, भर्खर अस्पतालमा 15 दिन डिस्चार्ज भएको छ, रेकर्ड छ, के हो त यो भनेर खोज्दा त त्यो झुटा उजुरी रहेछ।
बिचरा
अनि अर्कालाई ल्याएर थुन्यो, फेरि झुटा उजुरी गर्ने। त्यस कारणले पुलिसले के छ भने बलात्कार भयो भन्थ्यो, बलात्कार कहीँ छनक छैन, कतै केही छैन, सोध्नु त पऱ्यो नि। न नङ्ग्र्याएको छ, न चित्रेको छ, न केस उ भएको छ, न लुगा च्यातिएको छ, सर्लक्क छ मान्छे, भर्खर मलाई बलात्कार गरेर फल्नाले भन्यो भने पुलिसले बुझ्नु पऱ्यो। त्यसै निवेदन जाने बित्तिकै पुलिसले हतार हतार दर्ता गर्दैन, गर्नु पनि हुँदैन, कहिले झुटा कुरा हुन्छ। र अहिले त बलात्कारमा त बडा सजिलो छ फेरि, किनभने 2 वर्ष म्याद दिएकै छ, मलाई 18 महिना अगाडि बलात्कार गरेको थियो भने पनि मुद्दा लिनुपर्छ अहिले, हदम्याद छँदैछ, 2 वर्ष हामीले राखिदिइहाल्यौँ,
सजिलै रहेछ।
बलात्कार गर्यो मलाई।
2 वर्ष।
अब न अस्पतालको डाक्टरले नि त्यो थाहा हुन्छ, 1.5 वर्ष अगाडि कुरा कसरी थाहा पाउनु, डाक्टरले प्रमाणै हुँदैन, तर मुद्दा चाहिँ अब लिनु पर्यो, पुलिसले मुद्दा लिँदैन,
मलाई 1.5 वर्ष अगाडि बलात्कार गर्यो भन्दा नि पाइयो।
पाइयो 2 वर्ष सँगै
यो चाहिँ साह्रै नराम्रो।
हदम्याद बेसीको भन्ने कुरा आइरहेको छ।
बेसी भयो, यो संशोधन गर्नुपर्छ।
किन राखियो त्यो पनि फेरि छ, किन राखियो भन्दा
तर प्रमाण जुटाउनु पर्यो होला नि।
प्रमाण पुलिसले जुटाउँछ। अब जुटेन भने छुट्छ, प्रमाण पुगेन भने अदालतले छोडिदिन्छ।
दोषी ठहर भएन, प्रमाण।
अब पुगेन, ऊ त्यहाँ एउटा तर्रा एउटा स्कुलको नाम भन्दिनँ, स्कुलको नाम भन्दिनँ, मैले चिनेकै मान्छे तर्रातिरको मान्छेले पनि चिन्नुहुन्छ। स्कुलमा पिउन रहेछ, उनको प्रिन्सिपल अथवा के यस्तै रहेछ। अब सँगै बस्दै गर्दै जाँदा उनीहरूको सम्पर्क भयो, कुरा मिलुन्जेल सबै केही पनि थिएन, कुरा मिल्या नमिल्या थियो, यार उजुरी हालिहाल्यो। मैले डिएसपीलाई सोधेँ के हो त्यस्तो यस्तो रहेछ नि, हजुरले बनाएको कानुन के गर्नु, मैले व्यवस्था छ दया त गरेन, साह्रै भएन, अति भयो। म पनि गएँ बहस गर्न, त्यो उसको पुरुषको पक्ष के झुटा थियो नि, झुटा त्यो बुझेपछि म पनि बहस गर्न गएँ, न्यायाधीशले छोडिदियो। पुलिसलाई थाहा छ यो बलात्कार होइन भनेर थाहा छ पुलिसलाई, गरौँ के हो, तपाईँले लेखिदिएको कानुन त्यस्तै छ भन्छ, लेखियो त्यही हो। किन गरेको त्यसो भन्दा, किन हदम्याद बढिदिएको भन्दा बलात्कृत भएका महिलाहरू पनि अनेकौँ डरले नभन्ने, तर एक दिन एक दिन पीडा हुँदै जान्छ, मान्छे पीडा हुँदै जान्छ, पीडा हुँदै जान्छ। मलाई फलानाले बलात्कार गरेको थियो सर, मैले लुकाएर राखेँ। एक वर्ष दुई वर्षमा पनि मान्छे कहिलेकाहीँ भन्छु म आज भन्ने साहस पलाउन सक्छ त्यो बेला। त्यसका लागि अलिक बढी समय राखियो। तर यसको दुरुपयोग भयो, के गर्नु के दुरुपयोग त हुँदो रहेछ, अब के गर्नु के त्यो मान्छेले चाहिँ बलात्कृत महिलाले धेरैले चाहिँ भन्दैन, समाजको डरले जे हुनु भएको बेइज्जत हुनुभन्दा फलानाले मलाई बलात्कार गरौँ भन्दै हिँड्यो भने त थुक्क यो त बलात्कृत महिला रहेछ भनेर समाजले, माइतीले, घरले त्यो छुट्टै खालको व्यवहार नजर गर्ने हुनाले भन्दैनन्। एक समयमा कोही न कुनै अलिक समय दियो भने भन्न सक्छन् भनौँ भनेर चाहिँ त्यो कानुन व्यवस्था गरियो। खैर यता यी सबै विषयतिर नजाउँ। मुद्दा भनेको त्यो हो कि विषय उठ्यो, मलाई अंश चाहियो, बाबुले आमाले अंश दिनु भएन भने म उजुरी बोकेर जिल्ला अदालतमा मुद्दा हाल्न दर्ता गरेँ, त्यसपछि त्यो मुद्दा भयो। सम्बन्धित कार्यालयमा या सम्बन्धित अदालतमा कुनै उजुरी वा निवेदन दर्ता भइसकेपछि त्यो विषय के हो? मुद्दा हो। त्यस्ता मुद्दा मूलत दुई खालका हुन्छन्, एउटा देवानी र एउटा फौजदारी। देवानी भनेको मूलत पारिवारिक विषय र आर्थिक विषयमा चाहिँ देवानी हुन्छ। सम्बन्ध विच्छेद गरी पाउँ देवानी भयो, विवाह कायम गरी पाउँ देवानी भयो, बाबु कायम गरियो छोराको त्यो देवानी भयो, पैसा सम्पत्ति लगेको थियो पैसा लगेको फिर्ता गरिदिएन फिर्ता पाउँ देवानी भयो, बैनाबट्टा गरेको त्यो जग्गा पास गरिदिएन पास गर्ने आदेश गरी पाउँ देवानी भयो। लेनदेन र पारिवारिक विषय त्यो चाहिँ के भने लेनदेन के अरे देवानी भयो। त्यस्ता विषयमा चाहिँ मुद्दाको सुरु कहाँ हुन्छ? जिल्ला अदालतबाट हुन्छ। त्यहाँ सम्बन्धित पीडित हुँ भन्ने मान्छे आफै आफूले नसके आफ्नो वारिस मार्फत जिल्ला अदालतमा मुद्दा फिरात पत्र भन्छ त्यसलाई कानुनी भाषामा। त्यो अब सबैले लेख्न जान्दैन, वकिलले मात्रै जान्दछन्। वकिल पनि सबै वकिलले जान्दैन, त्यो काम गरिरहेका वकिलले मात्रै जान्दछन्। अब वकिल कहाँ जानु पर्यो पहिला, यस्तो यस्तो भयो भन्नु पर्यो, उसले लेखिदिन्छ। पैसा तिर्न सकिन्छ वकिल कहाँ जाने, पैसै छैन भन्यो भने सरकारले हरेक अदालतमा एउटा तलब दिएर त्यस्ता नसक्नेहरूको लागि वकिल राखिदिएको हुन्छ।
त्यसलाई चाहिँ सेन्तेरम खाने चाहिँ ले भन्दो रहेछ हौ सर। अस्ति एउटा बिचरा महिलाकै थियो कि लडेको, ल्याउ भने मसँग छैन भने मैले भन्दो रहेछ, फोटै खिचेर ल्याउनु पर्छ।
खोइ मलाई भन्नु नि त, मलाई भन्नु नि त्यस्तो होइन, त्यस्तो पऱ्यो भने मलाई भन्नु न, म त्यसलाई भनिहाल्छु नि।
म त तपाईँलाई सर जिल्ला नगरमा छ,
त्यहाँ सानसानो भनेर मागिस् भने केटा ठिक हुँदैन, मसँग डराउँछ नि
केही दिँदैन, 2000ले 2000 दिँदैन, सेन्तेरमसम्म खानुले पनि भन्यो मलाई।
मान्छे अनुसार हुन्छ।
हो हो
कोही कोही त्यो हरेक साल फेरिन्छ कि, हरेक एक वर्ष नयाँ नयाँ फेरिन्छ।
हजुर, होइन यथार्थ कुरा हो यो।
अब कोही कोही फेरिँदा त्यस्तो पनि पर्ला, तर धेरै वकिलले त्यसो गर्दैन। कोही त लिचडै भन्छन्, 1000 भाइले भन्छ,
भने भने
तैँले अर्को वकिल कहाँ गयो 10,000 तिर्नुपर्छ, 1000 त देऊ न भन्छ। छैन एक क्वार्टर खाने 500 त दिनुहोस् भन्ला, कोही अहिले चाहिँदैन म त्यस्तो काम गर्दिनँ भन्ने पनि छ। त्यो चाहिँ हरेक वर्ष वर्ष फेरिन्छ क्या। त्यो अदालतमा वकालत गर्ने वकिलहरूमध्ये एक महिना महिना राम्रो 50,000 तलब दिए हुन्छ नि सरकारले। हरेक अदालत 77 जिल्ला अदालतमा छ। अब धेरै जाँदैन पनि बरु 5,000 खर्च गर्छु भन्छन्, आफ्नो वकिललाई कहाँ जान्छन्, त्यसो भए राम्रो लेखिदिन्छ उसले, त्यसले अलिकति राम्रो मेहनत गरेर नलेख्न पनि सक्छ। खैर त्यो छ व्यवस्था भने त्यो चाहिँ देवानी भयो। देवानीमा अब अर्को जाने ठाउँ भनेको न्यायिक समिति, पालिकाको न्यायिक समिति, त्यहाँ चाहिँ सबै विषयमा त्यहाँ जाने होइन। फेरि अहिले त ठगी चोरी फौजदारी देवानी सबै अब हिँडै न्यायिक समिति भन्छन् मान्छे, सुन्छु क्या नि होइन। 12वटा विषयमा पूर्व उपमेयरलाई जब मैले बिर्सिन्छ, दफा 47 चाहिँ मलाई थाहा छ।
13 प्रकारको रहेका प्रकारको
के प्रकारकोमा सानो सानो खाना लाउन नदिएको, यो बलेसीबाट पानी झारेको,
सानो सानो मुद्दा।
सिमानामा बिचल्ला।
सिमाना रोकिदिएको, सिमाना मिचेको, यस्ता यस्तोमा चाहिँ फेरि अदालत गएर हुँदैन, जाने न्यायिक समितिमा। त्यो पनि देवानी प्रकृतिकै हो।
देवानी प्रकृतिको त्यस्ता मुद्दामा कसैलाई पनि कैद र जरिवाना हुँदैन। धेरै भए क्षतिपूर्तिसम्मको कुनै पनि काहीँ काहीँ हुनसक्छ, होइन? क्षतिपूर्तिसम्म कहिले कुनै कुनै विषयमा हुनसक्छ। देवानी प्रकृतिको मुद्दा जो जिल्ला अदालतबाट सुरु हुन्छ, 13 खालका साना साना विषयमा चाहिँ न्यायिक समितिबाट सुरु हुन्छ। त्यस्तो मुद्दामा कैद हुँदैन, जरिवाना हुँदैन, तर तारिक लिन आफै जानुपर्छ। आफूले भ्याइएन भने वारिसनामा दिएर अर्को वारिसलाई पठाउँदा पनि हुन्छ। वारिस पनि दुई खालका हुन्छन्, एउटा साधारण वारिस, अर्को अधिकृत वारिसनामा। यी सबै विषय तपाईँहरूले जान्नु पर्यो। खालि वारिस राख्न पाइन्छ आफूले भ्याइएन भने, सिङ्गो मुद्दाको अवधिभरका पनि राख्न पाइन्छ, एउटा तारिकको लागि मात्रै पनि राख्न पाइन्छ। तर तारिक जान चाहिँ जानु पर्यो कि आफू कि आफ्नो वारिस। वारिस परिवारभित्रको भए पनि हुन्छ, बाहिरको भए पनि हुन्छ, तर त्यसरी देवानी भयो। अब रह्यो फौजदारी। फौजदारी नामैले फौजदारी, फौजदारीका विषय सयौँ छन्। चोरी भयो, डकैती भयो, बलात्कार भयो, मानव बेचबिखन भयो, सङ्गठित अपराध भयो, सम्पत्ति सुदृढीकरण भयो, सरकारी कागज कृत्य गरेको भयो, फर्जी नागरिकता निकालेको भयो।
मैले एउटा विषय जोडेँ, जस्तो वारिस बस्न र साँची बस्नमा फरक छ नि है।
फरक छ। वारिस भनेको तपाईँको सट्टा मैले मुद्दा धाइदिएँ, साक्षी बस्नु भनेको चाहिँ प्रमाणका लागि हो।
तर कानुनले भोलि सजाय दियो भने त मुद्दावालालाई दिन्छ नि त वारिसलाई त है।
मुद्दा साक्षीलाई दिँदैन, दिँदैन, केही साथ बक झुटो भएर के हुन्छ?
साँचीलाई चाहिँ के हुन्छ? साँचीले झुटो चाहिँ बक गर्यो भने चाहिँ कानुन हुँदैन, ए बस्दा फरक परेन।
हुँदैन, पर्दैन। साक्षीलाई कुनै सजाय हुँदैन।
एउटा कुरा सर, त्यो नि अब मुद्दा पेस गरिन्छ नि, वारिसनामा पहिल्यै पटक दिन्छ कि एक दुईपल्ट सम्बन्धित व्यक्ति जानुपर्छ अनि मात्रै हो?
तपाईँले होइन, सुरुदेखि मुद्दा दर्ता गर्नेदेखि नै दिए पनि हुन्छ, हुन्छ। होइन म मुद्दा आफै दर्ता गर्छु, बिचको एक दुईवटा तारिकको लागि मात्रै दिन्छु भन्दा पनि हुन्छ। मुद्दादेखि लिएर फैसलासम्म दिएँ भन्दा पनि पाइन्छ, त्यसमा केही छैन। तर फौजदारी भनेको चाहिँ के हो फेरि भन्दा
अनि सर जस्तो वारिस बसेँ म, वारिसमा त्यो कम्प्युटरमा फलाना वारिस भनेर त्यो मुद्दासँग जोडिन त जोडिन्छ, तर मेरो मुद्दा हो भने त बुझिँदैन नि होइन?
बुझिन्छ, स्पष्ट लेख्नुपर्छ, फल्ना मुद्दामा फल्नाको वारिस भएकी छु, भएको छु,
बुझिन्छ
अनि त्यो
हुन मन्जुर छु।
होइन?
वारिस के अरे अधिकृत वारिसले नै फैसला भयो नि त्यो मुद्दा।
त्यो त भयो कि होइन होइन,
अनि त्यो म दिइनँ, त्यो मेरो वारिस थियो भनेर
मैले मुद्दा लडिरहेको छु कुनै उसमा चाहिँ मुद्दा लडेको मान्छेले कहाँ
पाइयो, पाइयो,
पाइन्छ?
कहाँ वञ्चित छ नि, त्यस्तो हुन्छ कि हुँदैन भनेर सोध्नु खोजेको कि।
म दिइनँ, त्यो अर्कै थियो भनेर पाइयो?
पाइयो। तपाईँले वारिस दिइसकेपछि उसलाई हात काटेर दिइयो त। अब
होइन हो कि पछि खुद मान्छे आयो नि, अब मैले
खुद मान्छे फिर्ता लिन पाइन्छ, त्यो वारिसलाई मैले हटाउँछु, म आफै जान्छु भन्न पाइयो,
होइन, मतलब बहस भयो के फैसला भयो, तर त्यो फैसला मलाई मन्जुर छैन किनभने त्यो वारिस त्यो पाइएन।
पाइयो, पाइयो। त्यो वारिस म दिइनँ, वारिसले के गर्यो म जान्दिनँ भन्न पाइन्छ, पाइयो,
त्यो त पाएन, त्यो त कानुन अनुसार
दाजु एउटा प्रश्न मेरो।
त्यो पाइएन।
दाजु मेरो एउटा प्रश्न, हाम्रो वार्डमा घाँसको विषयमा एकल महिला र एउटा युवा महिलाको झगडा भयो, कुटपिट चाहिँ भएन, गाली बेइज्जत भयो। वडामा जानुभएको, वडाले मलाई न्याय दिएन भनेर उहाँले जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गर्नुभएको छ होइन, त्यो मुद्दा चलिराखेको छ। त्यसमा चाहिँ अहिले उहाँको धेरै पैसा खर्च भइसक्यो, त्यो एकल महिलाको करिब करिब मेरो लाखभन्दा माथि खर्च भयो। म तिर्न नसक्ने अवस्थामा छु, म न्याय नपाई मर्छु कि मेरो के हुन्छ भन्दाखेरि उहाँलाई धम्क्याउने कस्तो अवस्था छ भने तपाईँ न्याय पाउनुहुन्न, तपाईँले गलत गर्नुभयो भन्नुहुन्छ, 65 वर्षको आमा हुनुहुन्छ, जुन त्यो पीडक छ त्यो पीडकले चाहिँ वारिसनामाबाट उसको मुद्दा हेरिराखेको छ, त्यसको पक्षमा के हुन्छ भनेर मलाई अस्ति प्रश्न गर्नुभयो।
त्यो त अदालतमा मुद्दा छ, प्रमाण कस्तो छ उनीहरूका होइन, प्रमाण यसो हुन्छ, सबै ठाउँमा प्रमाण हुँदैन भनेर नै साक्षी बकपत्रको व्यवस्था गरिएको हो।
मुद्दा छ, प्रमाण केही पनि छैन, साँच्ची
त्यो मुद्दालाई पुष्टि गर्ने गरी उसका साक्षीले कसरी बोल्छन्, विपक्षीको साक्षीले कसरी बोल्छ, त्यसको हिसाब चाहिँ अदालतको न्यायाधीशले गर्छ।
साँच्ची
त्यो प्रमाण बाहिरै गाली बेइज्जती त कागज हुन्छ र, गाली बेइज्जती गरेको कागज हुन्छ, बलात्कार गरेको कागज हुन्छ,
हुँदैन।
सुन्ने मान्छे होइन, सुन्ने मान्छे।
सुन्ने मान्छे देखि जान्ने सुनि जान्ने भन्ने हुन्छ कि त्यहाँ हो, मैले देखेको हुँ भनेर कसैले पुष्टि गर्छ, अर्काले होइन भन्छ, उसको लेखाइ के छ, प्रत्युत्तर पत्रमा के लेखेको छ, साक्षी दुवैतर्फका साक्षीले कस्तो बयान गरेका छन्, बकपत्र गरेका छन्, त्यो त न्यायाधीशले हेरेर न्याय पाउने नपाउने त न्यायाधीशले चाहिँ के अरे फैसला गर्ने कुरा हो। ती सबै तथ्य र प्रमाण वकिल कस्तो छ, वकिल अनुसार पनि हुन्छ। ल्याङटे वकिल पऱ्यो भने जित्ने मुद्दा हारिन्छ, गतिलो मुद्दा पऱ्यो भने हार्ने हार्ने 6 मुद्दा छ भने जित्न पनि सकिन्छ। वकिल पनि हुन्छ नि, सबैको क्षमता एउटै हुँदैन नि वकिल भन्ने। कोही असाध्यै राम्रो जान्ने हुन्छन्, कोही नाम मात्रका ल्याङ्टे वकिल हुन्छ।
दाजु नमस्ते गर्नु।
कसै कसैलाई भनिदिन्छु कि म केटा तिमी चाहिँ ल्याङ्टे भयो भाइ, म त धेरैको छभन्दा सिनियर वकिल परेँ, तिमीलाई 5000 7000 लाइसेन्स नम्बर भएको, म 2500 2600 लाइसेन्स नम्बर भएको, त्यस्तो पनि धेरै कुरा फरक पर्छ।
हुन्छ हुन्छ, हस् हस् हस्।
मुद्दा जित्ने हार्नेमा चाहिँ तथ्य, प्रमाण, साक्षी, साक्षीको बकपत्र, वकिलको जिरह, वकिलको बहस, यी धेरै चिजले मुद्दा हार्ने जित्नेमा फरक पर्छ। न्यायाधीश कहिलेकाहीँ न्यायाधीश एकजना दिलप्रसाद श्रेष्ठ भन्ने सर्वोच्च न्यायाधीश छन्, जटिल मुद्दामा बहस गर्न गएँ 2 साल अगाडि, एकदमै अप्ठ्यारो मुद्दा। त्यो मै न्यायाधीश भयो भने मलाई फैसला गर्न गाह्रो थियो। एउटा पक्षबाट म बहस गर्न गएँ, कस्तो फैसला गर्ला भनेर त यस्तो सोलिड राम्रो फैसला गरिदिउँ, न्यायाधीश अनुसार पनि हुन्छ। त्यस कारण न्यायाधीशहरू पनि क्षमता हुन्छ, वकिलको कुरा हुन्छ, मुद्दा जित्दा हार्ने कुरा चाहिँ यी धेरै चिजले चाहिँ निर्धारण गर्छ। यता ल खैर फौजदारीतिर म आउँदैछु। के हो त फौजदारी? अझ फौजदारीमा सरकारवादी फौजदारी है, सरकारवादी फौजदारी, फौजदारी व्यक्तिवादी पनि हुन्छ। त्यो त त्यो साधारण कुरामा हो। कहिलेकाहीँ सरकारले पनि मेरो जमिन मासियो, मेरो
अनि व्यक्तिवादी एक दुईवटा चाहिँ सुनौ न।
जस्तो सरकारी जमिन मासियो मिच्यो, सरकार जानु परेन, त्यसलाई व्यक्तिवादी सरकार, त्यो चाहिँ व्यक्तिवादी हो।
ए ए जानु
मतलब यो देवानी प्रकृतिको फौजदारी, तर सरकार पीडित भएको, सरकार पीडित भएको भनेको सरकारको जमिन मासियो, सरकारले दिएको भाडामा लगाएको थियो कुनै घर, भाडा दिएन।
अहिले सर यो खेती खोला पीडित चाहिँ कुन उसमा अन्तर्गत पर्छ, कुन मुद्दामा जस्तै यो खेती खोलालाई यो उ गर्ने भनेर हाम्रो यहाँ मेयरले ल्याउनु भएको छ एक किसिमको
अतिक्रम
निवासीहरूको त्यो लाइन
खेती खोला अतिक्रमण
खेती खोला होइन, खेती खोलामा बसोबास गर्नेहरूलाई चाहिँ यो हटाउने किसिमको उयो ल्याउनु भएको छ नि हाम्रो अहिले मेयरले।
हाम्रो त्यहाँ पनि छ। त्यहाँका पनि छ।
त्यसमा चाहिँ त्यहाँका बासिन्दाहरूले अब क्लेम गर्नुभएको चाहिँ मुद्दा उ गर्नुभएको चाहिँ कुन देवानी?
त्यो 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 देवानी मुद्दा हो, देवानी मुद्दा। मेरो बसोबास संविधानले नै के गरिदिएको छ भने बसोबासको अधिकार दिएको छ। कसैको जमिनमा घर बनाउन पाइँदैन, सार्वजनिक जमिनमा पनि घर बनाउन पाइँदैन। तर मेरो जमिनमा कसैले घर बनायो भने मैले हदमादभित्र उजुरी गर्नुपर्छ। धेरैको के छ भने व्यक्तिगत जमिन घर बनाएर चुपचाप लगाएर पहिला बसिदिन्छ, त्यो घर बनाउन रोकी पाऊँ, त्यो बनाउँदै गरेको टहर हटाइ पाऊँ भनेर त एक वर्षभित्र उजुरी गर्ने मुद्दा हाल्नु पर्थ्यो नि, 10 वर्ष भइसक्यो। अनि त्यसपछि के हुन्छ, हदम्याद सकियो। मुद्दामा के हुन्छ भने तिनवटा कुरा मिल्नुपर्छ। फेरि मुद्दामा सम्बन्धित मान्छेको हकदैया हुनुपर्छ। तपाईँको सम्पत्ति कसैले खायो भने असुल गरी पाऊँ भने तपाईँ नै जानु पऱ्यो कि म गराउँदैन, मेरो हक मात्रै, तपाईँको मात्रै हक लाग्छ, मेरो हक लाग्दैन, हकदैया हुनु पऱ्यो। अनि क्षेत्राधिकार हुनु पऱ्यो। अदालतमा जाने कुरो पुलिसमा गइयो भने क्षेत्राधिकार मिलेन, पुलिसमा जाने कुरो न्यायिक समितिमा गइयो भने त्यो न्यायिक समितिको क्षेत्राधिकार मिल्दैन। जसको मुद्दा हेर्ने क्षेत्र हो, अधिकार हो, त्यो ठाउँमा ठ्याक्कै पुग्नुपर्छ। तेस्रो कुरो भनेको हदम्याद। हदम्याद भनेको त्यो मुद्दामा कति समयभित्र उजुर बाजुर मुद्दा गर्नुपर्ने हो, त्यो कानुनै लेखिया हुन्छ। यति वर्षभित्रमा, यति महिनाभित्रमा, यति दिनभित्रमा,
जस्तै जग्गा किचलक गरियो भने एकछिनको लागि म थिइनँ भने, म वैदेशिक रोजगारमा छु भने 6 महिना मात्रै हो।
एक वर्ष 6 महिनाभित्र जहाँसुकै जानुहोस्, तपाईँले त्यो सम्पत्ति 6 महिना तपाईँले त्यो सम्पत्ति के हुन्छ, कसैलाई त रेखदेख गर्न लगाएर जानुहुन्छ नि, त्यसै व्यवहारिक छोड्न पनि हुँदैन नि, व्यवहारिक छोड्नु हुँदैन कि बेचेर जानु पऱ्यो कि कसैलाई जिम्मा दिनु पऱ्यो।
हजुर हजुर हजुर,
जिम्मा दिने मान्छे तपाईँलाई भन्छ, या तपाईँले अधिकृत वारिसनामा छोडिदिएर यस सम्बन्धमा मुद्दा मामिला केही पर्न गएमा सुरक्षाका कानुनी हो, त्यसरी कानुन ज्ञान चाहियो। यसमा तपाईँलाई लाग्छ यहाँ म गएपछि हप्का धप्का गरेर मिसमाच गऱ्यो भने गर्न सक्छ, मसँग विदेशमा सम्पर्क नहुन सक्ला। आज पो फोन मोबाइल छ त, हिजो त थिएन नि मोबाइल, फोन पनि सम्पर्क हुँदैन थियो। यति बेला अधिकृत वारिसनामा दिएर जानु पऱ्यो, फल्ना किता नम्बर जग्गामा कुनै किसिमको मुद्दा मामिला विवाद प्रतिवाद गर्नु पऱ्यो भने मेरो तर्फबाट निजले वारिसनामा के अरे गर्नेछन् भनी निजलाई अधिकृत वारिसनामा मुकरर गरिदिएको छु भनेर जिल्ला अदालतबाट अधिकृत वारिसनामा प्रमाणित गरेर थमाइदिएर हिँड्नु पऱ्यो, जिम्मा दिएर हिँड्नु पऱ्यो।
कानुनी अधिकार जिम्मा दिएर
बेच्ने अधिकार होइन, मुद्दा गर्ने अधिकार दिनु पऱ्यो।
मुद्दा गर्ने अधिकार।
होइन बेच्ने नै दिन्छु भने बेच्ने पनि पाइन्छ, अधिकृत वारिसनामा गएर बेच्न पनि पाइन्छ।
मैले मेरो सम्पत्ति जिल्ला अदालतमा गर्ने अधिकृत वारिसनामा तपाईँलाई दिएँ भने मेरो सम्पत्ति त्यो लेखिएको सम्पत्ति बेच्न पनि पाइन्छ, अर्कैले बेचिदिए पनि हुन्छ, तर त्यो अधिकृत वारिसनामा उसले पाएको हुन्छ। अधिकृत वारिसनामा यहाँ नगरपालिका मेयरले प्रमाणित गरेर हुँदैन, जिल्ला अदालतको न्यायाधीशले त्यो पाइन्छ। तर फौजदारी, सरकारवादी फौजदारी मुद्दामा भने कुनै वारिसनामा हुँदैन, वारिस राख्न पाइँदैन। जेल जानु पर्यो भने पनि आफै जानु पर्यो। तारेकमा दियो अदालतले भने तारेकमा तोकिएको दिन तारेकमा पनि आफै जानु पर्यो। त फौजदारी के के हो भन्दा केही भनिदिन्छु, त्यो यो समाजमा भएको चोरी फौजदारी सरकारवादी फौजदारी, डकैती सरकारवादी फौजदारी, बलात्कार सरकारवादी फौजदारी, मानव बेचबिखन सरकारवादी फौजदारी, ठगी सरकारवादी के अरे सरकारवादी फौजदारी, सरकारी कागज सरकारवादी फौजदारी, किर्ते नागरिकता जाली नागरिकता सरकारवादी फौजदारी, के अरे जबरजस्ती करणी त सरकारवादी फौजदारी, महिला हिंसा सरकारवादी फौजदारी, बोक्सी सरकारवादी फौजदारी, यौनजन्य कार्यस्थलमा हुने यौनजन्य हिंसा सरकारवादी फौजदारी, सरकारवादी फौजदारी यी जस्तै खोटा यो नोट के भन्छ नक्कली नोट सरकारवादी फौजदारी, सङ्गठित अपराध सरकारवादी फौजदारी, के अरे जङ्गली जनावर मारेको वा अनैतिक ढङ्गले घरमा ल्याएर पालेको सरकारवादी फौजदारी, विद्युतीय कारोबार भनेको फेसबुक र इमेल इन्टरनेटमा अनुचित र अनावश्यक कुरा लेखेको, पोस्ट गरेको, कमेन्ट गरेको सरकारवादी फौजदारी, दलित भनेर हेपेर अपहेलना गरेका सबै काम कारबाही सरकारवादी फौजदारी, महिलामाथि गरिने कुनै पनि प्रकारको हिंसा सरकारवादी फौजदारी। यी चाहिँ के हो? सरकारवादी फौजदारी। सरकारवादी फौजदारी मुद्दामा तपाईँ पीडित हुनुभयो भने तपाईँले जाने ठाउँ, पहिलो जाने ठाउँ नेपाल प्रहरीको कम्तीमा प्रहरी चौकी, अस्थायी प्रहरी चौकी होइन, प्रहरी चौकीबाट सुरु हुन्छ। मुद्दा हेर्ने अधिकार प्राप्त सबै प्रहरी चौकीलाई हुँदैन। प्रहरी थाना भन्छौँ हामी, इलाका प्रहरी कार्यालय भन्छ, पहिला थाना भनिन्थ्यो, इलाका प्रहरी कार्यालय नै मा जाने हो। र त्यहाँ गएर म लेख्न जान्दिनँ, म जाहेरी लेख्न जान्दिनँ भनेर, मसँग जाहेरी लेखाउने पैसा पनि छैन 1000 रुपियाँ, म आएँ, म माथि यस्तो अपराध भयो भनेर मौखिक जानकारी दियो भने पनि पुलिसले आफै जाहेरी बनाएर प्रक्रिया गर्ने। फेरि पुलिसले झ्यापै पक्रिन पाइँदैन अहिले त, पहिला अदालत जानुपर्छ, अदालतको न्यायाधीशलाई भन्नुपर्छ कि श्रीमान यो मान्छेलाई पक्राउ गर्नुपर्ने भयो यस यस कारणले भनेपछि न्यायाधीशले चित्त बुझ्यो ठिक हो भनेर लाग्यो भने उसले पक्राउ पुर्जी जारी गर्छ अदालत। न्यायाधीशले पहिला हेर्छ अनि त्यो पक्राउ पुर्जी बोकेर आएर मात्रै देखादेखि मान्छे अगाडि नै पुलिसको अगाडि घटना घट्यो भने मान्छे भाग्न सक्छ, त्यति बेला चाहिँ उसले नियन्त्रणमा लिन्छ, हिरासतमा हाल्नु पाइँदैन। पहिला नियन्त्रणमा मात्रै राखेर कोठाभित्र उसले राख्छ अनि पहिला पक्राउ पुर्जी अदालतमा ल्याएपछि अनि खोरभित्र हुन्छ। पीडित पक्षको के हो भने जाने पुलिस कहाँमा हो, सके लिखित जाहेरी दरखास्त भन्छ त्यसलाई, छैन लेखिदिएको छैन, लेखाउने पैसा पनि छैन भने मौखिक जानकारी पनि पुलिसले आफै त्यसको जाहेरी बनाएर अनि सम्बन्धित मान्छेलाई पहिलो काम पुलिसको के हुन्छ, पुलिसले त्यसरी जाहेरी दर्ता गरिसकेपछि प्रहरीको पहिलो काम पीडकलाई पक्राउ गर्ने, पहिलो काम उसको पक्राउ गर्ने। पक्राउ गरिसकेपछि अनि उसले बयान लिने, प्रमाण खोज्ने। ऊ अहिले रविको चाहिँ कति एक महिना हुन आँट्यो होइन, प्रमाण खोजेको छन्, कहिले ब्याङ्कको स्टेटमेन्ट मगाएको छ, अहिले चाहिँ फोन, उसका फोनका फोन म्यासेजदेखि लिएर फोन गरेकोदेखि लिएर उसको चाहिँ वाट्सएपदेखि लिएर सब फोरेन्सिक जाँच गर्दैछ अहिले प्रहरीले। त्यसको लागि पनि केही समय लाग्छ। त्यसपछि उसको श्रीमतीको नामको ब्याङ्क स्टेटमेन्ट, त्यसको ससुरालीको नामको ब्याङ्क स्टेटमेन्ट सबै उसले अहिले प्रहरीले खोज्दैछ। एक ठाउँ छैन, पाँच पाँचवटा जिल्लामा छ फेरि सहकारीको पैसा ठगियो, ती ती जिल्लाबाट पनि प्रमाण खोज्दैछ। त्यस कारणले त्यसमा प्रहरीले पक्राउ गरिसकेपछि 25 दिनभित्र सबै प्रमाण सङ्कलन गरेर प्रहरीले सरकारी वकिल मार्फत मुद्दा न्यायाधीशमा अदालतमा ल्याउनुपर्छ र अदालतको न्यायाधीशले अनि त्यहाँ पहिलोपल्ट फैसला गर्छ।
फाइल चाहिँ इलाकाबाटै उठ्दो रहेछ।
इलाकाबाट उठ्छ, अन्तिममा सरकारी वकिल कहाँ जान्छ, सरकारी वकिलले सबै लेखेर अभियोजन पत्र तयार गर्छ अनि त्यो न्यायाधीश कहाँ बुझाउँछ। न्यायाधीशले पहिलो के हेर्छ भने यो मान्छेलाई तारेकमा राखेर मुद्दा हेर्ने कि थुना जेलमा पठाएर मुद्दा हेर्ने भन्ने पहिला त्यहाँ चाहिँ उसले निर्णय गर्छ न्यायाधीश। त्यहाँ तीन खालको कुरा हुन्छ। एउटा होइन साधारण रहेछ, यो मान्छे भाग्दा नि भाग्दैन, अब त्यति धेरै बलियो प्रमाण पनि छैन, छोडिदियो, तारिकमा मात्रै छोडिदिन सक्छ। बुझ होइन लाग्यो न्यायाधीश यो बेकार झुटा कुराहरू छ, यो मुद्दै नचल्ने भनेर फैसला सुरुमै पहिल्यै दिन फैसला पनि गरिदिन सक्छ। या होइन ठिकै खालको छ, त्यति धेरै गम्भीर छैन, अलिकति धरुटी मागेर तारिकमा बस भन्नु पनि सक्छ। होइन गम्भीर प्रकृतिको चाहिँ यस्ता प्रमाण छ, पहिला जेलमा पठाउने अनि मुद्दा हेर्ने, बाँकी प्रमाण अदालतले पनि प्रमाण हेर्छ। फेरि पुलिसले लाँदैन, प्रहरीले लगेका सबै प्रमाणमा अदालतले विश्वास गर्दैन, उसले पनि प्रमाण हेर्छ, उसले पनि अरूलाई बयान गर्छ, अरू पीडितलाई उसको भनाइ सुन्छ, उसका साक्षीहरूको भनाइ सुन्छ, थप प्रमाण छ भने मगाउँछ, हेर्छ, अन्तिममा ती सबै प्रमाण हेरेर मात्रै फैसला गर्छ कि यसले अपराध गरेको देखियो जेल, होइन रहेछ अपराध गरेको देखिएन, प्रमाणले देखिएन भने फुर्सद। त्यो फैसला गर्ने अधिकार सरकारको प्रधानमन्त्रीले भनेर पनि सरकार, अस्तिको सरकार सन्दीप लामिछानेलाई जिल्ला अदालतले नै छोडोस् भन्नेमा थियो। सरकारका प्रधानमन्त्री मन्त्रीहरूको इच्छा थियो, यत्रो राष्ट्रको गौरव, त्यसो बुझ्दाखेरि केटी राजी खुसीले नै होटलमा बसेको देखिन्छ, तर न्यायाधीश जिल्ला अदालतको न्यायाधीशले छोड्यो थुन्दा, पछि उच्च अदालतको न्यायाधीशले छोड्यो।
होइन, त्यो बारेमा म भनिदिइहाल्छु।
त्यस कारणले फौजदारी मुद्दा भन्नेमा चाहिँ सरकार आफै मुद्दा लडिदिन्छ क्या, तपाईँ तारेकमा पनि जानु पर्दैन।
अचल सम्पत्तिबाट
सरकारवादी फौजदारी मुद्दा तारेकमै जानु पर्दैन, जम्मा एक दिन अदालतले बोलाउँछ,
रकम।
त्यो तपाईँले दिएको जारी दरखास्त तपाईँले दिएको हो कि होइन, के के हो कुरा ल भन्नुहोस् भनेर एक दिन बोलाउँछ जम्मा। तारेक पनि सरकार लिन्छ, अनुसन्धान पनि पुलिसले सरकारले गरिदिन्छ, प्रमाण पनि प्रहरीले नै जुटाइन्छ, मुद्दा अदालतमा लड्ने काम पनि सरकारले नै लडिदिन्छ, व्यक्तिले के गर्नु पर्दैन। त्यसमा चाहिँ के हुन्छ भने अहिलेको नयाँ कानुनले चाहिँ अब के छ, धेरैवटा विषयहरूमा पीडितले क्षतिपूर्ति पनि पाउँछ। पहिला चाहिँ क्षतिपूर्ति थिएन, सर्वस्व जन्मकैद भन्ने थियो पहिले, ज्यान मार्नेको सर्वस्व पनि सरकार लान्थ्यो, जन्मकैद पनि गर्थ्यो, 20 वर्ष कैद गर्थ्यो। र अहिले चाहिँ के छ भने सरकारले सर्वस्व गर्दैन, जो पीडित हो त्यो अपराध गर्ने माको सम्पत्तिबाट क्षतिपूर्ति पनि भराइन्छ अदालतले। अहिले चाहिँ, पहिला चाहिँ थिएन, यो 6 वर्षदेखि चाहिँ त्यो व्यवस्था गरिएको छ। यो हो सरकारवादी मुद्दा। अब तपाईँहरूको के छ, अब महिलासँग सम्बन्धित है, बुझ्नु होला, घरेलु हिंसा सरकारवादी फौजदारी मुद्दा हो। त्यहाँ नगरपालिका न्यायिक समिति र अन्त गएर सिडिओ कहाँ गएर हुँदैन, त्यो प्रहरी हो। बोक्सीको आरोप वा बोक्सीलाई गरेको भनेर गरिएको व्यवहार पुलिस, जातिका कारणले गरिएको विभेद प्रहरी, यौनजन्य कार्यस्थलमा ठुलो भिडभाड हुने ठाउँमा महिलाहरूमाथि गरिएको यौन दुर्व्यवहार सम्बन्धी घटना प्रहरी। अब अरू ज्यान चोरी डकैती मानव बेचबिखन बलात्कार यी त भइहाल्यो, यी त सबै के भने प्रहरी कहाँ जाने हो।
यो जस्तो भिडभाडमा अहिले भन्नुभयो नि जुन दुर्व्यवहार, त्यो महिलाहरूलाई हुन्छ तर भन्न सक्दैन, त्यो सम्बन्धित ठाउँमा निकायमा औषधि त फेरि तथ्य र प्रमाण खोज्छ।
मैले भनिहालेँ, तथ्य र प्रमाण तपाईँलाई जाहेरी दिँदैमा पुलिस पनि मान्छे हो, उसले पनि अब रिसाले त्यसै हाउ गरेको सोधपुछ त गर्नु पऱ्यो, प्रमाण के छ त भन्नु पऱ्यो
रिसलै होइन नि, कहिले गाडी भिड अवस्थामा
होइन। तर पुलिसले त्यसमा प्रहरीले जब सबै कुरा उसले भनिसके सुनिसकेपछि यस्तो यस्तो भने पुलिसले जारी दर्ता गर्छ।
त्यो अवस्थामा
सबैले प्रमाण सधैँभरि प्रमाण यौन कार्यस्थलमा यौनजन्य हिंसाको के लिखित प्रमाण हुन्छ र? सबैले फोटो खिचेर राखेको हुन्छ र?
जस्तै मैले मानिलिउँ न त्यो अवस्थामा भिडभाडमा त्यस्तो भयो अरे, दुर्व्यवहार भयो।
तपाईँलाई कुनै एक दिन सुन्नु, तपाईँलाई कुनै एक दिन काहीँ पर्यो होला कि त्यो त्यस्तो दिमागमा लाग्यो होला, तर हामी त महिनामा हजार सयौँ सयौँ यस्ता केसहरू आउँछन्
होइन, धेरै कुरा मलाई आफैलाई परेको पनि छ, धेरै साथीलाई परेको कुराले पनि।
होइन। त्यसो गर्दैन, जेनरली महिलाहरूसँग सम्बन्धित भएका आएका उजुरीहरू पुलिसले त्यसरी, अहिलेको प्रहरीले त्यसरी चाहिँ के भने प्रमाणित न त हुँदैन, हकपति भन्दैन।
तर त्यो दर्ता भएको उजुरी दर्ता भएको खण्डमा चाहिँ कति सजाय के हुन्छ?
सदा मुद्दा हुन्छ,
मुद्दा लडिरहनु पर्यो,
मुद्दा अनुसार हुन्छ। मुद्दा आफू लड्नु पर्दैन, सरकार लडिदिइहाल्छ। सरकारको जिम्मामा छ। लेनदेन मुद्दामा, अंश पाउँ भन्ने मुद्दामा, अपुताली पाउँ भन्ने मुद्दामा, विवाह कायम गरी पाउँ भन्ने मुद्दामा, लोग्ने कायम गरी पाउँ भन्ने मुद्दामा, के अरे अरू चाहिँ के भने बैनाबट्टाको जग्गा चाहिँ मलाई पास गरिदिएन भन्ने विषयमा, लेनदेन मैले लिएको दिएको पैसा तिरेन भन्ने विषयमा जिल्ला अदालत जानु पऱ्यो, आफै मुद्दा लड्नु पऱ्यो। अनि अदालतले
त्यसमा चाहिँ सर धरोटी पनि झुन्ड्याउनु पर्छ कि तिनीहरूसँग लड्नलाई आफ्नो पैसा नलिकन त्यो चाहिँ के छ?
पर्छ, कोर्ट फी भन्ने हुन्छ, कोर्ट फी भन्ने हुन्छ, अदालती शुल्क भन्छ, त्यो छ। त्यसको पनि हिसाब जस्तो 1 लाखसम्ममा यति पर्सेन्ट, 5 लाखसम्म यति पर्सेन्ट बिगोको।
जस्तै 10 लाख खाएको छ, त्यसलाई त्यो अब केही छैन, त्यसको लिने पनि भने पछाडि त्यसको लागि त्यसलाई अब
अब केही छैन लिने भने किन खर्च गर्नु?
त्यसको मान्छे कमाउने चाहिँ हुँदाखेरि
कमाउने त हुँदैन।
कमाउने पनि त धेरै खालका हुन्छन् नि त।
होइन, उसको छोरो कमाउने छ, उसको श्रीमान कमाउने छ भने
ठिक छ, यसमा पनि कुरा छ, यसमा पनि फेरि कुरा छ। एका सङ्गलको हो, त्यो आम्दानी भोलि साबित गर्न सकिन्छ भने ठिकै हो। एका सङ्गलको उमेर पुगेको छोराले कमाएछ भने, श्रीमतीले कमाएछ भने त्यो आम्दानी साबित गर्न सकिन्छ भने उजुरी मुद्दा हाल्ने हो। आम्दानी साबित प्रमाणित गर्न सकिँदैन भने, तिरेन भने उसलाई के हुन्छ? जेल जान्छ।
त्यही
जेल जाँदा फेरि त्यहाँको भात खाएको पैसा तिर्नु आफैले तिर्नु, त्यसमा चाहिँ
ए त्यो धन
त्यसो
अनि
धनीले तिर्नु
धन त गयो, त्यो लेनदेनमा मात्रै, अरूमा होइन है फेरि।
व्यक्तिवादी मुद्दा भयो नि त यो त, व्यक्तिवादी मुद्दा हो।
लेनदेन मुद्दामा मात्रै, अर्थात् मेरो सम्पत्ति खायो त्यसले लग्यो, कागज मसँग छ, तिरेन भनेर तिराइ पाउँ भन्ने हो। रहेछ उसको सम्पत्ति जाजगेर छ भने लिलाम गरेर त्यो अदालतले फिर्ता दिन्छ। उसँग केही रहन्छ भने के गर्ने तपाईँ? जेल पठाउने भनेर सोध्छ। पठाउने हो भने जति आयो त्यसको खानगी खर्च जम्मा गर्नु
5 वर्ष बस्यो, 5 वर्षमा त दिएको पैसा
फरक
बाँसुवाटै खुवाउनु पाइन्न त, त्यहाँ त मात्रै खुवाउँदा पनि भयो नि त।
किनभने सुन्नु न, किन त्यसो फेरि
परेन परेन, त्यसको पनि नियम छ।
तपाईँलाई सरकारलाई सोधेर दिएको होइन नि पैसा, पैसा तपाईँको मामिला मैले किन बोकिदिन्छु, खर्च गर्छु सरकारले?
हो, यो त व्यक्तिवादी हो,
सरकारलाई व्यक्ति व्यक्तिको कुरा होइन त्यो।
व्यक्तिको
धनी भएरै बिस पनि
सुन्नु, व्यक्ति र व्यक्तिका बिचमा भएको लेनदेन र पारिवारिक विषय मैले अघि भनिनँ, त्यो सरकारलाई सोधेर गरेको होइन नि त्यसले। अपराधमा चाहिँ किनभने अपराध चाहिँ
दाइ वडामा कागज गरेको छ नि, सरकारै हो नि वडा पनि।
त्यसो भन्दा वडामा कहाँ तपाईँले
होइन, त्यो त अनि
कागज त हामी सबैको छ, गरेकै छैन,
वडाले कागज गर्दै पनि तपाईँको निजी मामलामा प्रमाणित गर्दै हो नि त।
समुदाय वडा त एउटा ऊ त भयो नि समुदाय।
त्यसले त्यसमा सरकारले केही गर्दैन, अदालतले न्याय इन्साफ गर्छ, सरकारले। किन्तु व्यक्ति र व्यक्तिको बिचमा पनि सबै सरकारले बोक्न थाल्यो भने त भोलिदेखि त अनि त्यो त कहाँ साध्य हुन्छ। त्यस कारणले अब अपराधमा चाहिँ महिला हिंसा भयो, घरेलु हिंसा भयो, चाहिँ बलात्कार भयो, एकछिन यतापट्टि रेडियो कान्तिपुर अलिकति रेडियो नेपाल यता चल्दैछ।
दुर्व्यवहारमा चाहिँ कति महिना जेल जान्छ हौ यहाँ?
कुनमा कुनमा
एकछिन यही शब्दले
दुर्व्यवहारमा जस्तो
नखराउँ न, यो शब्दले सबै सरलाई
हत्तेरिका कति वर्ष भन्ने कुरो चाहिँ कस्तो छ अहिले हाम्रो कानुनी व्यवस्था भने, यो 75 सालदेखि चाहिँ कुनै कुनैमा मात्रै योमा यो यति महिना यति वर्ष भन्ने लेखा हुन्छ।
हजुर
अरू सबै विषयमा अहिले के गरिएको छ भने 5 वर्षमा कैद, 3 वर्षमा कैद,
मेरो आफ्नै पीडा छ।
7 वर्षमा कैद, 10 वर्षमा कैद, ज्यान मारेकोमा 25 वर्ष कैद, 25 वर्षसम्म। ज्यान मारेकोमा 2 वर्ष मात्रै कैद हुने पनि छ, 1 वर्ष मात्रै कैद हुने पनि छ। ज्यान मारेकोमा एक दिन पनि कैद नहुने पनि छ। फेरि कसैले कसैलाई ज्यान मार्दैमा सबैमा मान्छे पछि पछि जान्छ भन्ने छैन। आत्मरक्षाका लागि मैले मेरो परिवार मार्दैछ त्यो फलानाले, मैले केही गरिनँ भने मेरो परिवारको आमा बाबु छोराछोरी दाजुभाइलाई मार्दैछ भन्ने मैले आँखा अगाडि देखि देखि चाहिँ के भने देख्न थालेँ भने त्यसलाई मैले मारिदिएँ भने म जानु एक दिन पनि जेल जानु।
डकैती केसमा
अनेक कुरा मेरो परिवारलाई परिवारको सदस्यलाई मार्दैछ, अब परिस्थिति त्यो आइसक्यो, त्यसैलाई मैले नमारिकन मेरो परिवार बाँच्दैन भन्ने हो भने मैले मारिदिएँ भने त्यसमा जेल जानु पर्दैन। एक अवस्था। दुई अवस्था बलात्कार भयो, तत्कालै बलात्कार हुने बित्तिकै त्यही रिसले, त्यही रिसको लपेटामा भन्छ कानुनमा, महिलाले त्यो पुरुषलाई मारिदिएमा एक दिन पनि जेल जानु पर्दैन। यो दुईटा अवस्थामा चाहिँ आत्मरक्षा र बलात्कार। अनि तेस्रो मलाई म आफैलाई मार्दैछ, अब मैले त्यसलाई मारिनँ भने कुनै उपाय छैन भनेदेखि मैले मारिदिएँ, त्यसमा पनि जेल जानु पर्दैन, ज्यान पनि।
म बुझेँ प्रश्न उहाँले भन्नु।
अनि सर अब त्यसका छोरा कमाउने छन्, छोरी जे होस् श्रीमान कमाउने छन्, मजाले वैदेशिक रोजगार गरेर मजाले पैसा कमाउने छन्, उसको सम्पत्ति अरूले सबैले मुद्दा हालेर सकिसक्यो, हडपिसक्यो, रको हाम्रै भनौँ न आफ्नो मेरै कुरा हो यो।
त्यो सुन्नु, अब मैले बुझेँ यो कुरा चाहिँ के हुन्छ भने त्यो सबै
भनेपछि
त्यहाँ के हुँदैछ सायद टके सुन्नु न,
परिस्थिति तपाईँले मुद्दा कुन ढङ्ग ढाँचामा मुद्दा हाल्नुहुन्छ, ती तथ्य प्रमाणहरू कसरी तपाईँले मुद्दामा पेस गर्नुहुन्छ, तपाईँको विपक्षी कसरी पेस हुन्छ भन्ने कुरामा त्यो न्यायाधीशले त्यो परिस्थितिलाई ठ्याक्कै यति भन्नु यसै भन्न सकिँदैन। त्यो चाहिँ सबै कुरा कहाँ अहिले भन्नु, त्यो त प्रमाण तथ्य, तपाईँले मुद्दा कसरी हाल्नुहुन्छ, कुन कसरी दाबी पेस गर्नुहुन्छ, कसैको विपक्षीले कसरी पेस गर्ला, यी सबै चिज हेरेर मात्रै ठ्याक्कै यसो भन्न सकिन्छ। तर नीतिगत हिसाबले कुरा भने उसको सम्पत्ति कागजात देखिन्छ भने सङ्गोलको, एका सङ्गोलको, छुट्टिएकाहरूको होइन भने त्यो सम्पत्ति हामी देखाउन सक्छौँ भने जस्तो के हुन्छ अंश मुद्दामा परेपछि ताजाती माग्छ क्या, तपाईँलाई ताजाती माग्छ, तपाईँले अंश माग्नुभयो नि, तपाईँले अंश पाउने सम्पत्ति सबै सम्पत्तिको विवरण ले त भन्छ, तपाईँले ताजाती दिन सक्नुभयो भने तपाईँले अंश मुद्दा जित्नु न भयो भने विवरण त अहिले कहाँ खोज बिचरा अदालतले कहाँ भेटाउँछ, तपाईँसँगै माग्छ। तपाईँले अंश मुद्दा हाल्नुभयो भने बाबुको नाममा यति, दाजुको नाममा यति, भाइको नाममा यति, आमाको नाममा यति, यो ठाउँमा यति, यो ब्याङ्कमा यति, यो सेयर यति भनेर खोज्नु पर्यो आफूले। अनि नभेटिएको खण्डमा अन्य चाहिँ अदालतबाटै बुझी पाऊँ भनेर निवेदनमा लेख्नु पर्यो। अनि अदालत अथवा फल्नामा भेटिनँ मैले, तपाईँले भेट्नु भएन भने फल्ना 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 सुनसरी, मोरङ या झापा या फल्ना फल्ना ब्याङ्कबाट बुझी पाऊँ भनेर तपाईँले त्यो दाबी गर्नु, त्यो बुझी पाऊँ भनेर दाबी गर्नुभयो भने अदालतले आफै पनि त्यहाँ चिठी लेखेर मागी पनि दिन्छ। अथवा मसँग त अदालतीको विवरण मैले पाउन सकिनँ, सम्मानित अदालतबाटै खोजी पाऊँ भन्नुभयो भने अदालतले खोजी पनि दिन्छ, पाउँछ।
त्यो पनि पायो फेरि।
तर भन्नु चाहिँ पऱ्यो नि त, फेरि चुप लाएर बसेर त भएन फेरि। त्यस कारणले मुद्दाको अनुसार हुन्छ।
त्यसो वकिल साहबले शब्द चाहिँ राम्रोसँग लगाइदियो भने पाइने भयो।
अब अलिकति विषय यो देवानी फौजदारीको कुरा के भने अब अलिकति थोरै अब नागरिकताको कुरा गर्छु। थोरै नागरिकता धेरै झमेला आइरहेको हुन्छ, 3 बजेछ
बजोस् न चाँडै।
हो नि, यहाँ फोन गरिदिएर आइरहेको।
हामीले त 5 बजे।
नेपालमा अहिले नागरिकता कानुनले दुई खालको नागरिकता दिन्छ। मान्छेले भन्छन् नि जन्मेको म यहीँ बुढो हुन आँटिसकेँ किन नागरिकता नपाइने? पाइँदैन, जन्मेको कारणले पाइँदैन, वंशजै चाहियो। मेरो बाउ पुर्खा हजुरबाउदेखि नै यहीँको वंशज हुन् भन्यो भने त्यो छोराछोरीले नागरिकता पाउँछ। अनि विवाह गरेर आएका विदेशी छोरीले बुहारीले के गर्ने, त्यो चाहिँ पाइन्छ। वैवाहिक अङ्गीकृत नागरिकता भनेर पाइन्छ। त्यो चाहिँ आज बिहा गरेर ल्याएको छ भने भोलि नै पाइन्छ।
त्यो वैवाहिक चाहिँ, तर बिहा त गरेर प्रक्रिया त पुरा गर्नु पर्यो।
वैवाहिक नागरिकता प्रक्रिया त छ, त्यसको प्रक्रिया छ, त्यसको फारमै बेग्लै हुन्छ। त्यो देशको नागरिकता त्यागेको चिठी हुलाकबाट पठाएको त्यो रसिद र त्यसको फोटोकपी दिनु राख्नुपर्छ। अहिले त रासन कार्डै खोज्न थालेको छ इन्डियाको, किनभने अहिले के देखिएको छ भने यो कम्प्युटर वेबसाइटमा हेऱ्यो भने त्यहाँको रासन कार्ड यहाँ यहीँबाट हेर्न पाइँदो रहेछ, त्यो चाहिँ डाउनलोड गर्न सकिँदो रहेछ, अहिले खोज्छ। अर्को तर पुरुषले पाउँछ पाउँदैन त। अब नेपाली चेली बिहा गर्ने विदेशीले चाहिँ नागरिकता पाउँछ पाउँदैन?
15 वर्षपछि।
हो, 15 वर्ष पर्खिनुपर्छ।
त्यो 15 वर्षपछि पाउने नागरिकता चाहिँ के हो त? त्यो चाहिँ वैवाहिक नै हो?
त्यही हो वैवाहिक अङ्गीकृत नागरिकता। महिलाले चाहिँ भोलिपल्टै पाउने भयो, पुरुषले चाहिँ 15 वर्ष पर्खिनु पर्यो। महिलालाई त्यति छुट छ।
अनि दाइ मैले एउटा कुरा नबुझेको हो, राहुल गान्धीले भारतमा सोनिया गान्धी बिहे गरेर ल्यायो स्विजरल्यान्डको नागरिक, राहुल गान्धीलाई अध्यक्ष बनायो, सोनिया गान्धीलाई चाहिँ बनाइएन, त्यो चाहिँ के भएको? त्यो महिलाको अधिकार मैले नबुझेको।
अध्यक्ष त भइन्, किन प्रधानमन्त्री भयो।
राहुल पछाडि सोनिया गान्धी नि,
सोनिया गान्धी काङ्ग्रेस आईको अध्यक्ष भइन्, तर प्रधानमन्त्री भइन्।
त्यही त के कारणले यो मैले
प्रधानमन्त्री त्यहाँको कानुनले रोक्या होइन, त्यहाँको कानुनले प्रधानमन्त्री मान्छे अरूले उनले आफैले पनि
मानौँ मेरो छोराले विदेशी बुहारी ल्यायो, ऊ महिलाले यो देशको कुनै एउटा जिम्मेवारी पदमा बस्न पाउने कि नपाउने त?
राष्ट्रपति पाइँदैन, प्रधानमन्त्री पाइँदैन, सभामुख पाइँदैन, प्रधान सेनापति पाइँदैन, पुलिसको आइजी प्रमुख पाइँदैन, अरूमा पाइन्छ,
प्रमुखमा पाएन
मानौँ
अरूमा पाउँछ,
मेयर बन्न पाएन।
अरूमा पायो,
मेयर चेयर बन्न पाउँछ।
मेयर बन्न पायो,
राष्ट्रका संवेदनशील संवैधानिक या सुरक्षा निकायको प्रमुखहरू जस्तै राष्ट्रपति, जोसँग राष्ट्रको धेरै सूचना हुन्छ, गोपनीय सूचना हुन्छ, प्रधानमन्त्री, प्रधान सेनापति, आइजिपी, यस्ता महत्त्वपूर्ण सभामुख जस्ता महत्त्वपूर्ण पदमा अङ्गीकृत नागरिकताले चाहिँ पाउँदैनन्, अरूले पाउँछ, अरू क्षेत्रमा पनि पाउँछ।
यता बाहिर बस्दा बस्दै ल्यायो भने बुहारीले त भोलि पनि पाउने
खैर, नागरिकताको कुरा भन्यो र अब अहिले पनि अलिकति नागरिकता मिलेको छैन, मै भन्छु नागरिकता अझै मिलेको छैन कानुनी रूपमा। आमा मात्रैको नागरिकताबाट अहिले पनि वंशज दिँदैन।
त्यो चाहिँ के भएर हो त्यो?
हो त, त्यही बारेमा चाहिँ अलिकति।
अब त्यो चाहिँ अब बनाउने पनि जान्छ।
त्यो त तपाईँ हामी मिलेर दिने बनाउनु पर्यो।
म त्यति बेला म सांसद भएको बेला यो कानुन बने होइन,
सबैभन्दा दुःख गर्ने त हामी आमाहरू नि हौ नि त।
तर त्यो चाहिँ अहिलेसम्म
9 महिना पनि हामीले राखेका हुन्छौँ होइन, पहिलो प्राथमिक शिक्षा पनि हामीले सिकाएका हुन्छौँ,
अनि एकछिन 63 एकछिन अब त्यो बनाउनेलाई सोध्नुपर्छ प्रश्न, म सोधेर आउँला,
आमाको नाम चाहिँ राख्न पाइन्छ होइन? आमाको नाम चाहिँ राख्न पाइन्छ।
भनिदिनु पर्यो।
काठमाडौँ गएर सोधेर आउँला म।
सांसद भएपछि अब मन्त्री
अब म केन्द्रलाई सोध्नुपर्छ, प्रदेश सोधेर म भनिदिइहाल्छु।
धेरै मागियो छ है भनेर राखिदिनु पर्यो।
अब दोस्रो कुरा नागरिकता के छ भने अङ्गीकृत नागरिक बाबुआमा छन् भने पाइन्छ। 63 सालमा बाँडिएको छ नि त, 63 सालमा एकपटक जन्मको आधारमा पनि हामी नागरिकता दिएको थियौँ नेपालले।
हिजो अस्ति पनि बाँडेको थियो नि, 63 सालकै उसले बाँडेको थियो,
63 सालमा त्यही हो, हो त्यही हो, त्यति बेलै हो, त्यसभन्दा यता फेरि। तर फेरि यो संसारमा नागरिकता भनेको चाहिँ कस्तो छ फेरि भने राज्यले सकेसम्म नागरिक र नागरिकता दिनुपर्छ भनिन्छ। किन भनेको भन्दा मान्छे राष्ट्रियताविहीन हुँदैन। नागरिकता भनेको राष्ट्रियता है, तपाईँसँग के राष्ट्रियता छ भने नागरिकता प्रमाण देखाएपछि राष्ट्रियता भयो। नागरिकता र राष्ट्रियता दुईटा अलग अलग विषय होइन, शब्द फरक हो, कुरा एउटै हो। राष्ट्रियता भने पनि सिटिजनसिप भने पनि नेसनालिटी भने पनि राष्ट्रिय परिचय पत्र पनि त्यो पनि नागरिकता जस्तो हो।
राष्ट्रिय परिचय पत्र र
तर अमेरिकामा चाहिँ के हुन्छ फेरि, अमेरिका चाहिँ मेरो बाबु नागरिक थियो मैले पाउँ भने पाइँदैन फेरि, त्यहाँ जन्मेको हुनुपर्छ। अमेरिकाको घरमा जन्मे पनि हस्पिटलमा जन्मे पनि अमेरिकाको जमिनमाथि उड्दा उड्दै जन्मेको, आकाशमा प्लेनमा उडिरहेको बेला बच्चा जन्मे पनि अमेरिकाको जमिनमाथि छ भने त्यसले पायो।
पायो।
मेरो बाबु हजुरबाबु यहीँका थिए भने पाइँदैन।
हाम्रो चाहिँ पाइयो,
हाम्रो चाहिँ त्यो जन्मे म यहाँ भनेर हुँदैन, मेरो बाबु मेरो पुस्ता अघिल्लो पुस्ता मभन्दा अघिल्लो पुस्ता नेपाली नागरिक थियो भन्ने प्रमाण देखाएपछि मात्रै पाइन्छ।
यहाँ थियो।
यो नागरिकता सबै नागरिकता जन्मेको भरमा या चाहिँ अरू धेरै कारण देखाएर म आएर बसेको 40 वर्ष भयो, विदेशबाट आएको 40 वर्ष नागरिकता नपाउने भाइ वंशज हुनुपर्छ। तर कहिलेकाहीँ राज्यले कानुन र संशोधन गरेर जन्मको आधारमा वा अङ्गीकृतलाई पनि नागरिकता दियो। नेपालमा हामीले 63 सालमा नेपाल सरकारले दियो। त्यसो हुँदा झन्डै 10 लाख नागरिक नागरिकता पाए, इन्डियाबाट आउनेले पाए। त्यो बेला यी भाँडा पसले मेरै घर अगाडि भाँडा पसले सबै भर्खर इन्डियाबाट आएका थिए, जम्मै नागरिक भए।
पाउनु त ऊ जन्मदेखि आएको, हाम्रो पनि मान्छे गएर अमेरिकामा थापेको छ होइन, पाउनु
छ अमेरिकामा त पाइ, अमेरिका त पायो। नागरिक भनेको संवेदनशील विषय हो। एउटा देशमा के हो, कुन देश अरे देश महेन्द्र प्रसाद भएको कुन देश हो त्यसलाई सोधेँ। देश अर्कै छ, यति धेरै इन्डियन गएर इन्डियनले नागरिकता लिएछन्, भरे त भारतीय मूलको मान्छे, भारतीय नै हो त्यो मान्छे राष्ट्रपति भयो, प्रधानमन्त्री भयो। महेन्द्र प्रसाद भन्ने मान्छे प्रधानमन्त्री भयो।
जे भारतभन्दा छुट्टै देशमा
अर्कै देशमा नै, के देशको नामै बिर्सेँ मैले। हाम्रोमा के खतरा छ भने किन नागरिकतालाई टाइट हामी गर्छौँ नेपाल सरकार भने 1 अरब 48 करोड जनसङ्ख्या भारतमा छ। 1 अरब 48 करोड
हाम्रो जनसङ्ख्या
भारतको जनसङ्ख्या। हामी कहाँ चिनमा 1 अर्ब 46 करोड छ।
हामी कहाँ त जम्मा 2 करोड 90 अरब होइन, उहाँ 148 करोड छ, 148 करोड छ भारतमा, हामी कहाँ मात्रै 2.75 करोड छ।
करोड बस्ने घर पनि ठुलै छ नि,
2.75 करोडमा पनि 50 लाख छैनन् यहाँ, विदेशतिर छन्। त्यो उहाँ गएर पिआर सिआर लिनेहरूको पनि नागरिकता त अहिले पनि हिसाबमा हाम्रोमा छ नि, बद्रो गारेका छैन उनीहरूले।
छ।
त्यो चाहिँ त्यसो हुनाले त्यहाँबाट आधी पर्सेन्ट मात्रै आयो भने कति आउँछन् मान्छे? 1% मात्रै आयो भने 1.5 करोड आयो नि। अनि राष्ट्रपति को हुन्छ, प्रधानमन्त्री को हुन्छ, प्रधान सेनापति को हुन्छ? इन्डियन हुन्छ, चाइनिज आयो भने चाइनिज पनि हुनसक्छ। त्यस कारणले हाम्रो भू राजनीति जुन छ, विशाल दुई ठुला जनसङ्ख्याको बिचमा हामी सानो देश नेपालको सानो भएको ठाउँमा आ दिउन मरोस् भनियो भने हाम्रो इतिहास, संस्कृति, सारा चिज नेपाल भन्ने देशको परिचय नै समाप्त हुन सक्ने खतरा भएको हुनाले नागरिकतामा अलिकति यो नेपाली टाइट गर्नै पर्छ। खैर, अब यो नागरिकता सम्बन्धी विषय, मूलभूत विषय यति नै हो,
केन्द्रीय कमिटीको सदस्य कि सचेतक पनि होइन, कमिटीको सदस्य कि सचिवालय सदस्य हौ होइन, उहाँ केन्द्रीय
यति नै हो। अब सकिँदै सकिँदै जान्छ साथीहरू, कानुन हो। अलिकति विवाहबारेको कुरा भन्छु। विवाह अहिले चाहिँ के छ, पहिला हामी सानो केटाकेटी हुँदा फल्ना र फल्ना एकै ठाउँ सुतेका छन्, त्यो महिलालाई त्यो घरभित्र श्रीमती बनाइदिइहाल्नुपर्छ लगाएर हुल्दिन्थे नि। उसका घरमा श्रीमती हुँदा हुँदै अर्की हुल्दिहाल्थ्यो, समाजले हुल्दिन्थ्यो, सौदा हालिदिइहाल्थ्यो क्या।
अब त्यो खोज्दा पनि पाइँदैन, अन्त भइसक्यो,
अब त्यो चिज अन्त भयो।
पाइँदैन, अब पाइँदैन।
अब एक ठाउँ घुमाउरो पाराले भन्दा सहमतिमा पुरुष र परपुरुष पुरुषको आन्तरिक गोप्य कार्य पनि अब त्यसको लागि विवाहको अनिवार्य हुँदैन। किन भन्दा हामीले 75 साल भदौ 1 गतेबाट नेपालमा सौता भन्ने चिज अन्त भयो। अहिले जेठीले मन्जुरी दियो भने त हुन्छ होला नि,
तर छोरी मान्छेको चाहिँ अर्कोमा फेरि अन्त रहेन रहेछ।
त्यो त छैन।
यो कुरामा चित्त नबुझेको मलाई, यो चाहिँ संशोधन हुनुपर्ने।
त्यसको कारण छ, एकछिन कारण, हरेक चिजको कारण छ। त्यसले विवाहित श्रीमती, विवाहित महिला अविवाहित पुरुषसँग जानु पर्यो नि त, विवाहितैमा त जान पाइएन, सौता बन्न त जान पाइएन नि। त्यस कारणले ऊ विवाह अविवाहितमा गयो, यता जसको गयो ऊ श्री लोग्ने मान्छेले अर्को विवाह गर्न पाउने हो।
गराउनु भएन कि गर्नुभयो होला,
अर्को कन्या केटाले पनि विवाह गर्यो भने ठुलो त्यसले दुर्घटना निम्ति आएन।
गर्नुभयो
त्यस कारण त्यतिसम्म महिलाको लागि अलिकति छुट दिएछ, महिलाको लागि अलिकति छुट दिएछ। अब म सक्न सक्न लाग्यो, 20 वर्ष नपुगी विवाह गर्न पाइँदै पाइँदैन। त्यो त अब काहीँ काहीँ गयो भनेदेखि अब गरिहालेछ के गर्नु भन्छ मान्छे। 2-4 वर्ष चुप्प लगाएर बस्नु, बच्चा जन्मेपछि यो 4 वर्ष बच्चा भयो भने 2 वर्ष लेखाउनु गएर अनि बिहा दर्ता पनि त्यही अनुसार उमेर अनुसार मिलाउनु, अलिअलि ढाँटछल गर्नु, के गर्नु गरिहाल्नु भनेर मैले सिकाइदिन्छु कहिले।
जन्मदर्तामा समस्या अहिले जन्मदर्तामा
तिमीले पाउँदैनौ, किनभने 75 साल भदौ 1 गते भन्दा अगाडि नै हाम्रो अंशभन्दा भइसकेको छ,
कोर्ट म्यारेज गऱ्यो भने त्यो पुलिसमा गएर गऱ्यो भने चाहिँ
तिमीले पाउँदैनौ। तर 75 साल भदौ 1 गते पछाडि परिवारको अंशबन्डा गर्नु पर्यो भने छोरीको भाग बराबर लाग्नुपर्छ,
भनेपछि त अहिलेका हाम्रा छोरीहरूले त मजाले पाउने रहेछ।
मजाले पाउँछ, कुरै छैन। अर्को बिहा सम्बन्धी कुरामा चाहिँ के भने सुन्नुभयो एकछिन, विवाह सम्बन्धी अर्को बुझ्नै पर्ने कुरा ढाँट्नु चाहिँ हुँदैन है, यो चाहिँ कहिले हुन्छ फेरि त्यसमा लमी गार्जेन लमीहरूलाई
पोखरी त नि त। ल अहिले कोर्ट म्यारेज गरी केटीले गयो भने
फल्नाले विवाह गर्न सहजीकरण गरेको थियो भने त्यो लमीलाई समेत कैदै हुन्छ, फौजदारी मुद्दा, 27 फौजदारी मुद्दा झुक्क्याएर रोग छैन भनिएको छ, भोलि रोगी होला।
हुन्छ नि त। बिहा गरेकै हुन्छ क्या।
एकछिन एकछिन हल्ला नगरौँ न, सक्न आँटेँ मैले। रोगी नभए कस्तो हुन्छ भने ड्रगिस्ट छ छोरो, अब बिहा चाहिँ के भने इमान्दार छ भनेर केही पनि खाँदैन भनेर झुक्याएर बिहा गरेको छ, पछि मुद्दा पऱ्यो, ड्रगिस्ट देखियो भने ड्रगिस्ट त डाक्टर जाँदा थाहा हुन्छ नि, त्यो बिहा गराउने बाबु आमा समेतलाई कैद हुन्छ। त्यो चाहिँ सरकारवादी फौजदारी हो,
त्यो चाहिँ के 13-18 वर्ष मुनिको लागि माथिको लागि पनि
जसलाई पनि 18 वर्ष मुनिको त कुरै भएन।
माथिको जसलाई
18 वर्ष मुनिसँग यौन सम्पर्क गर्ने पुरुष त अघि भने मैले 516 जना झुम्का मात्रै रहेछन्, सहमतिमै भएको यौन सम्पर्क हो, तर पनि 18 वर्ष पुरा नभएकासँग गरेपछि त्यो बलात्कार भयो। त्यो अहिलेसम्म कानुन, तर यो कानुन संशोधन हुने कुरा भइरहेछ, 16 वर्षमा झार्ने कुरा भइरहेछ। ल विवाह। अब अपुतालीमा एउटा कुरा के छ भने पहिला चाहिँ बाबु पछाडि छोरो, छोरो पछाडि बाबु, छोरो नभएमा के अरे
हकदार काका
काकातिरको बडाबाबुतिरको भन्ने थियो। अहिले चाहिँ बाबु नभए, छोरा नभए छोरी, छोरी पनि नभए छोराको छोरो र छोरीको छोरो बराबर जान्छ। पहिला चाहिँ छोरा छोरा छोरामा जान्थ्यो नि, अहिले छोरा छोरी छोरा छोरी दुवैतिर जान्छ।
अंश वंश दुवैतिर गयो,
140 होइन, 240 है,
बराबर जान्छ, छोरातिर पनि सात पुस्तैसम्म,
200 बस्नुहोस्, 140।
छोरीतिर पनि गयो।
छोरीतिर पनि गयो, सँगसँगै गयो। अपुतालीमा है, अपुताली भनेको छोरा नभएको घर भए छोरीतिर गयो, के अरे त्यसपछि छोरी पनि छैनन् भने त्यसपछि मात्रै अरूतिर जान्छ, अरू हकवाला जान्छ।
छोरा नभएको घर अरू हकवाला
यो व्यवस्था छ। अब सम्पत्तिमा दम्पतिको बराबर हक भनेको मेरो नाममा भएको जग्गा जमिन सेयर ब्याङ्क ब्यालेन्स जे छ मेरो श्रीमतीको स्वतः भयो।
यस्तो होइन, होइन, चाहिँ हाम्रो चाहिँ हिसाब
यदि मेरो श्रीमतीले म अंश मुद्दा पाउँ गरी पाल्यौँ भन्नु पर्दैन, फाँट छुट्याइदिए पाउँ भन्दा जान पाइन्छ।
मैले लेखेँ है,
मेरो भागमा फलाना हो, मेरो भागमा बराबर छ।
त्यो मुनिको होइन,
अहिले हक हस्तान्तरण गर्ने कुरादेखि बाहेक
राजस्व बाहेक फाट हुन्छ दाइ, राजस्व बिनै फाट हुन्छ।
राजस्व चाहिन्छ, राजस्व दिनुपर्छ। अब अर्को कुरा के छ भने श्रीमानको वारिस श्रीमती, श्रीमतीको वारिस श्रीमान हुन्छ। धेरैको जस्तो अदालतबाट मलाई पुर्जी आयो,
70मा 120
मेरो श्रीमतीले बुझिन् भने मैले बुझेको छुइनँ भन्न पाउँदिनँ।
120। तपाईँको म भाग
ब्याङ्कले तागता पत्र पठायो, मैले त कहाँ बुझेर, मलाई थाहा छैन भन्न पाइँदैन, श्रीमतीले बुझेको होला।
लाउनु हो क्या, यो तपाईँको पैसा नि यो।
अर्थात् यस्ता खालेमा चाहिँ के हक हस्तान्तरण, जग्गा पास गर्ने, सेयर बिक्री गर्ने, काहीँ अरू कुरामा चाहिँ के हुन्छ भने अहिले श्रीमतीको वारिस श्रीमान, श्रीमानको वारिस श्रीमती। अब श्रीमान र श्रीमती बराबर, त्यसै भए बराबरै बनाएको छ। पहिला चाहिँ हामी केटाकेटीमा सुन्थ्यौँ क्या, आमाहरूलाई हजुरआमाहरूले गाली गरेको नि, तेरो बाबुको घर हो यो, त्यो के लिएर आएको छस्, जा खोज्न। अहिले त्यही त्यसको जवाफ हो, जा जा, त्यसकै जवाफ हो यो कि कानुनले भनिदियो कि
छोरो पाइनस् भने पनि जा
120 है तपाईँले ल्याएको है,
तिम्रो यो बुहारीको पनि हो बराबर घर। पहिला तेरो घर, तेरो बाबुले बनाएको घर हो यो, जा सुन्थ्यौँ क्या हामी केटाकेटी। अहिले कानुनले भन्यो कि श्रीमानको घर नै स्वतः श्रीमतीको पनि घर हो, कानुनले भन्यो।
3
अब आगा दिने
अनि कति मान्छेका बदमासी त्यस्तै छोराले बाबुआमासँग
अनि अब दाइजो पेवा फेरि अलिक फरक छ। पहिला चाहिँ मेरो दाइजो पेवा भन्ने हुन्थ्यो, अहिले चाहिँ विवाह गरेपछि पाएको दाइजो पेवा श्रीमानको पनि भयो।
अब 4 होइन,
विवाह अगाडि पाएको रकम चाहिँ उसको भयो।
यति यति भयो
विवाह पछाडि जति श्रीमानले पाएको दान बकस, पेन्सन उपादान, तलब श्रीमतीको पनि भयो।
76, 776। जस्तो 776मा फेरि यो 120 बनाएको लागेको छ नि, यो 120,
श्रीमतीको पाएको दान उपहार बकस, तलब, पेन्सन उपादान श्रीमानको पनि स्वतः।
यो त फेरि यस्तो छ नि त, यो
श्रीमान ए
सञ्चय कोष बाहेक है, सञ्चय कोष चाहिँ मान्छेको लिने, कर्मचारी सञ्चय कोष बाहेक।
कर्मचारीको।
जस आज त हाम्रो खर्च
यो कुरा यो चाहिँ के भने अब छोडपत्रको कुरा धेरै गर्नु पर्दैन।
23 कति 2300
अब छोडपत्र चाहिँ श्रीमानले
हाम्रो
यो नियम कहिलेदेखि लागु भयो?
पनि
यो नियम कहिलेदेखि?
2320।
75 साल भदौ 1 गतेबाट, 75 साल भदौ 1 गतेबाट हामीले संसदमा पास गऱ्यौँ 2074 साल आश्विन 28 गते।
यसपछि नि अनि 300 रुपियाँ 400 140 लु लेखिहाल्नु, म यहाँ लेखिहाल्छु ल यो कपीमा
त्यो हामी संसदको अन्तिम दिन थियो, हाम्रो सांसद सकिने अन्तिम दिन थियो 2074 साल असार 28 गते।
फोटो खिच्दैन।
यही कानुन पास गरेर बाई बाई गरेर हिँड्यौँ काठमाडौँबाट, त्यहाँबाट यो पास भयो। अब मुख्य मुख्य कुरा कानुनी कुरा तपाईँहरूलाई काम लाग्ने सरोकार भएका मुख्य मुख्य विषय हुन्। अंशबन्डा त्यही हो, नागरिकता त्यही हो, अपुताली त्यही हो, विवाह।